उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, सर मैले एउटा अनुभव पाएँ भन्नुभयो। अनि अनुभव के पाउनुभयो भनेर सोद्धाखेरि, सर यसमा चाहिँ पानी कम सुक्छ, अर्कोमा चाहिँ पानी धेरै सुक्छ, धेरै पटाउनु पर्यो भन्नुभयो। हेर्नुहोस् है त, मेरो भनाइ के छ भने हामीले हाम्रो खेतमा यदि 1 देखि 5% कार्बन बनाउन सक्छौँ, 20 देखि 25% हामीले तपाईँको मोटामोटी नमी बनाउन सक्छौँ र यतापट्टि तपाईँको यो अक्सिजन त्यहाँ तपाईँको घुलमिल गर्न सक्छ र 45% पोषणको माटो बनाउन सक्छौँ भने हाम्रो माटो स्वस्थ हुन्छ। क्लियर भयो सर? अब त्यो कसरी बन्छ त्यो म तपाईँलाई बताउँछु। त्यसपछि हामीले बाली कसरी लाउने, बुझ्नु भएन? यो सवालमा कुरा गरेर म करिब करिब यो क्लासलाई टुङ्ग्याउँछु। क्लियर छ? अब हेर्नु, माटोको प्रपर्टी के हो भन्दाखेरि आज म तपाईँलाई जाँचेर देखाउँछु। त्योभन्दा पनि अगाडि म तपाईँलाई एउटा चिज देखाउँछु, आज हाम्रो माटो कस्तो छ हेर्नुहोस् है। अब यहाँ यो ग्लासमा म तपाईँलाई यो ग्लासमा म पानी हाल्छु थोरै, र यसमा एउटा चिज अरू म गरिदिन्छु। ल, यो एउटा किट छ, यो किटलाई तपाईँले थोरै हेर्नुहोला। यो चिज तपाईँले बनाउनुहुन्छ, तपाईँको घरमा आरामले यो चिज बन्न सक्छ र तपाईँले 1 रुपियाँ खर्च नगरिकन धेरै खाले तपाईँले संसाधनहरूलाई आफूले व्यवस्था गरेर डेभलप गर्न सक्नुहुन्छ। यी सबै कुरालाई म तपाईँको यहाँ जोड्ने काम गरिराखेको छु र यहाँ म तपाईँलाई सबै ग्लासमा, दुईवटा ग्लासमा म सबै थोक यहाँ हाल्छु। यो हामीले खेतमा छर्ने युरिया हो। यो युरिया थोरै तपाईँलाई म यो दुईवटा ग्लासमा बराबर जस्तै म हालिदिन्छु। र यो थोरै युरिया यहाँ हालियो, यो दुइटैमा बराबर जस्तै जान्छ। अनि त्यसपछि तपाईँको यो हामीले विभिन्न पोषकहरू ल्याएर छर्ने गर्छौँ। त्यो एउटा पोषक पनि हामी यहाँ तपाईँको यसमा मिसाउने काम गर्छौँ। हाम्रो खेत कस्तो छ र हामीले गरेको कामबाट कस्तो खेत बनिराखेको छ, अब हामीले यो सिकेर गर्दा कस्तो हाम्रो खेत बन्छ, यो तपाईँले अहिले बुझ्दै हुनुहुन्छ। यहाँ थोरै यो विभिन्न पोषक मिसाएर तपाईँको यहाँ हामी थोरै थोरै यहाँ पनि हाल्दैछौँ र थोरै तपाईँको यहाँ पनि हामी यो मिसाउँदैछौँ। ओके, अब यसमा म अर्को के गर्दैछु भने
तल चाबी लगाइदिनु।
यो विषादीहरू हामी छर्छौँ नि, अब यो विषादी पनि थोरै थोरै हालिदिउँ। हेर्नुहोस् है, हामीले गरेको खेती कस्तो छ। अब यो विषादी यहाँ हाल्यो,
सर, त्यो विषादीको नाम चाहिँ के होला?
नामसँग नजाउँ, कुनै पनि विषादी तपाईँले किनेर ल्याउनुहुन्छ, त्यो छर्नुहुन्छ अनि त्यो विषादीको असर कस्तो हुन्छ त्यति बुझौँ।
विषादी कुनै विषादी भयो।
नाम त दुनियाँमा अहिले 4000 भन्दा बढी नाम छ, बुझ्नु भएन? र पहिले अर्ग्यानो गोल्डबाट स्टार्ट भएको थियो, मालाथिनहरूबाट स्टार्ट भएको थियो, DDT पाउडरहरू छर्किन्थे। अब मलाई सोध्नुहुन्छ भने करिब 45 वर्ष यो सेक्टरमा काम गरेको भयो। अब यसको मैले 6वटा 7वटा किताबै लेखिसकेको छु, भारतमा 3टा किताब चलिराखेको छ, त्यसका नामसाम अहिले हेर्न जरुरी भएन सर। अब यहाँ म के गर्छु भने नि, एउटा ग्लासमा म सिधा यो पानी हालिदिन्छु। हेर्नुहोस् है,
त्यो चाहिँ कलको पानी सर?
यो सायद कलकै होला या धाराको केही हो।
त्यही हो, धाराको पानी।
त्यो त कलको हो।
अब हेर्नुहोस् है, यो पानी म एउटामा हालिदिन्छु। अब यहाँ तपाईँको थोरै पानी हालेर यो एउटा खेतमा तपाईँको हामी खेती गर्दैछौँ र यहाँ चाहिँ अलिकति म पानी हाल्छु ठिक्क, र त्यसको ठाउँमा अलिकति पानीको ठाउँमा तपाईँहरूले यो बनाउन सक्नुहुन्छ। यो खेतमा तपाईँले यसलाई छर्नुहुन्छ भोलि, अनि यो छर्दाखेरि माटो कस्तो हुन्छ, यो विषादी कसरी काट्छ, यो सारा चिज मैले देखाउने प्रयास गरिरहेको छु। यसमा अलिकति पानी थपिदिउँ। ल, यो थोरै पानी यहाँ थपिन्छ। ओके, अब जस्ट आउनुहोस्, यसलाई थोरै हामी घोलघाल पारिदिउँ, किनभने रियाक्सन यसले राम्रोसँग लियोस्। ल, यसलाई हामीले तपाईँको यो घोलघाल पारिदिउँ। अब यसलाई पनि हामी घोलघाल पार्छौँ। अब हेर्नुहोस् है, एउटा खेत हाम्रो यो छ, एउटा खेत यो छ। यो हामीले गरिरहेको खेत छ, अब गर्ने खेत हाम्रो यो हुन्छ। अब यसले स्वास्थ्य बिगार्दैन, यसले माटो बिगार्दैन, यसले प्रकृति पर्यावरण बिगार्दैन, यसले अन्नबालीमा टक्सिनहरू ल्याउँदैन। यो हालेपछि तपाईँले खाएको अन्नबाली तपाईँको शरीरलाई सुहाउँदो हुन्छ। त्यो जाँच गर्नलाई तपाईँले यहाँ थोरै यो बेसार छ हामीसँग, यो फेरि एकदम शुद्ध बेसार हो, हजुरको मिलावट पनि यहाँ छैन।
र यो बेसारलाई हामीले दुईटामा हाल्दाखेरि यो बेसार जुनले ड्यामेज गर्छ त्यसले तपाईँको हाम्रो माटो बिगार्छ, हाम्रो स्वास्थ्य बिगार्छ, सबै कुरो यसले बिगार्छ। अब यो थोरै बेसार हामी यता हाल्छौँ र यहाँ हामीले फिट्छौँ, हेर्नुहोस् है। अब यहाँ फिट्दाखेरि बेसारको रङ कस्तो आयो र यो वास्तवमा बेसार हो कि होइन। अहिले यसो तपाईँको अलिकति कफी कफी स्टाइलको हुँदैछ, अलि पछि त्यो कोकाकोला जस्तो कालो हुन्छ। तर यहाँ तपाईँको बेसार त्यही माल, त्यही विषादी, त्यही युरिया, त्यही सबै थोक हालेको ठाउँमा यहाँ सिधा तपाईँको बेसारको बेसारै छ, पहेँलोको पहेँलै छ। अब तपाईँ भन्नुहोस् त कुनले ड्यामेज गरिरहेको छ नेचरलाई, प्रकृतिलाई कुनले बिगार्यो? यसले बिगार्यो नि होइन। अब हामीले यो खेती गरिरहेको छौँ, हामी यो खेतीतिर आउँछौँ सर। क्लियर भयो सर? यसैले तपाईँको हेर्नुहोस् आज तलदेखि माथिसम्म, सरकारदेखि किसानसम्म सबैले यसलाई रुचाएको छ। र यो तरिकाको खेती गर्दा तपाईँको उत्पादन बढेको बढै गर्छ, थोरै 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 बढेको बढै गर्छ, खर्च घटेको घटै गर्छ। तर यो खेती गर्दाखेरि सबै थोक नासिन्छ, खर्च बढेको बढै गर्छ, उत्पादन बढ्ने एउटा लिमिट हुन्छ, त्यहाँभन्दा उत्पादन बढ्न सक्दैन। क्लियर भयो? अब आउनुहोस् थोरै अगाडि, यसलाई म एक साइड लगाइदिन्छु र एकैछिन एकैछिन। अब यसलाई कसैले नि धोएर ल्याइदिनुहोस्, मलाई यो फेरि काम लाग्छ। ल सरलाई म दिन्छु, ल उहाँ छेउमा उहाँ नै हुनुहुन्छ, फेरि घरबोली पनि उहाँ नै जस्तो लाग्यो। ओके, अब जस्ट आउनुहोस् है, अब जस्ट आउनुहोस्।
भयो नि।
जो घरमा छ त्यही घरमा।
अब भए पनि नभए पनि मैले बोलिदिएँ, अब त्यसमा अन्यथा नलिनु होला, जस्तो लाग्यो भने मैले हो भनिनँ।
होइन।
ओके, अब जस्ट आउनुहोस् है,
होइन, हामी भरै हो यो।
अब जस्ट आउनुहोस् ल। अब यहाँलाई म के भन्छु भने नि, माटोको खास प्रपर्टी के हो, माटोमा के हुन्छ भन्दाखेरि माटोमा हुन्छ पिएच। अहिले म जाँचेर पनि तपाईँलाई देखाइदिन्छु। तपाईँहरूले एउटा भन्नु त, पिएच जाँच्न पठाउनु भएको छ माटो?
पठाएको खोइ कहिले रिपोर्ट आउँदैन।
ल ठिक छ, धेरै नबोलौँ, ठिक्क ठिक्क एकजनाले जवाब दिँदा पुग्छ। अब हेर्नु, पठाएको रिपोर्ट आउँदैन, एकदमै समस्या छ। एकदम राम्रो बोल्नु भएको, उहाँले सही कुरो भन्नुभएको छ। तपाईँको रिपोर्ट दिँदा पनि उसले कसरी दिन्छ भने माटो लगेर राख्छ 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 राख्छ, त्यो माटोको अवस्था अलिकति परिवर्तन भइरहन्छ नि त, त्यो कुन अवस्थामा चेक गर्छ थाहा हुँदैन। अब यो माटो चेक गर्न तपाईँले आज सिक्नुहुन्छ, बिस्तारै तपाईँले प्र्याक्टिसमा जानुहोस्, तपाईँ माटो चेक गर्न सक्ने आफै बन्नुहुन्छ। त माटोको के हो भने नि हेर्नुहोस् है, माटोको प्रपर्टी पिएच हो। पिएच हुन्छ 0 देखि 14 सम्म। क्लियर छ सर? अब यो कस्तो छ भने 1 2 3 4 5 6, अलिकति टाढा 7 8 9 10 11 12 13 14। ल जस्ट यहाँ आउनुहोस्, 1 देखि तपाईँको 6 सम्म एक खाले माटो, यो 7 को बिचको अर्को खाले माटो र 8 देखि 14 सम्म यो अर्को खाले माटो। यो माटोलाई अम्लीय माटो भन्छ, यो माटोलाई क्षारीय माटो भन्छ, यो माटोलाई न्युट्रल भनेको तटस्थ माटो भन्छ। ल बुझियो नि, बुझिएन सर? अब यो नम्बरसम्म माटो आयो भने अम्लीय, यो नम्बरको माटो आयो भने तपाईँको न्युट्रल, यो नम्बरको माटो कुनै पनि आउँदाखेरि यो क्षारीयभित्र पर्यो, यो अम्लीयभित्र पर्यो, यो चाहिँ न्युट्रलभित्र पर्यो। क्लियर भयो नि? अब हेर्नु, यो माटोको खराबी के छ पहिले सुन्नुहोस्। यसमा तपाईँले बिउ छर्नुहोस्, 20-30% बिउ उम्रिँदैन, थोरै 19 बिउ छ भने त्यो उम्रिँदैन। अनि त्यही बिउ यहाँ छर्नुहोस्, अलिकति बढी उम्रेला या उस्तै उस्तै उम्रेला, तर यहाँ छर्नुहोस् त्यो निकै उम्रिन्छ, किनभने माटोले त्यति फरक पारिराखेको छ बिउलाई पनि उम्रिनलाई पनि।
8 केजी।
अर्को, यो माटोमा राम्ररी बिउ उम्रिँदैन। ल हेर्नुहोस्, अब जुन माटोमा राम्ररी बिउ उम्रिँदैन त्यहाँ बाली राम्रो हुन्छ, अनि जहाँ बाली राम्रो हुँदैन त्यहाँ बालीमा फलेको पोषण राम्रो हुन्छ। पोषणहीन, खर्च बढी, बुझ्नु भएन? अनि हामीले तपाईँको एक खाले अस्वस्थ बाली उत्पादन गरेका छौँ, त्यही हामीले खाँदैछौँ। क्लियर भयो? अब यसको खराबी के भन्दाखेरि यहाँ हेर्नु, अम्लीय माटोमा तपाईँले 100 किलो युरिया हाल्नुहुन्छ बढी फलाउनलाई, तर यो माटोले 30% युरियालाई काममा ल्याउँछ, 70% युरिया खेर जान्छ। हेलो, पैसा हामीले कहाँ फाल्दैछौँ? माटोमा छ कि तपाईँको हकिकतमा छ? हामी होडबाजीमा खेती गर्छौँ, रामदेवले 3 बोरा हाल्यो, म 4 बोरा हाल्छु, हामी गरिन्छ नि, गरिँदैन होइन?
त्यही हो।
सही।
त यो होडबाजीलाई हामीले एकदम छोड्नुपर्छ। मेरो खेतको माटो कुन हो, बुझ्नु भएन? त्यो माटो अनुसारले तपाईँले त्यहाँ खादमल हाल्नुभयो भने बचत पनि हुन्छ, खराबी पनि हुँदैन र यो चिज हाम्रो कहिल्यै डगमगाउँदैन। यो चिजलाई हामीले एकदम फोकस गर्नुपर्छ। क्लियर भयो नि? अब अर्को कुरो आउनु, तपाईँले डिएपी हाल्नुहुन्छ भने 100 किलो डिएपी हाल्नुहोस्, यहाँ 23% काममा आउँछ, 77% यहाँ खेर जान्छ। ल अब भन्नु, अब खेर जान्छ जाँदैन तपाईँ हेर्नुहोस् है। यसले बाई प्रोडक्ट के गर्दैछ? यसले बाई प्रोडक्ट रोग बढाउँदैछ भने यसले बाई प्रोडक्ट माटोलाई कङ्क्रिट बनाउँदैछ। अब बनाएको छ छैन तपाईँ मलाई आफै जवाब दिनुहोस् ल। तपाईँहरूले डिएपी ल्याउनुहुन्छ नि, ल्याएर तपाईँले बोरा खोल्नुहुन्छ नि, बोरा खोल्दा त्यो बोरामा डल्ला डुल्ली पाइन्छ पाइँदैन सर?
पाइन्छ।
त्यो डल्ला कहाँबाट बन्यो? कम्पनीले त दाना बनायो, दाना बनाएर यहाँसम्म पठायो, यहाँसम्म आउन्जेलमा त्यो डल्ला बन्यो। अब तपाईँको 23% डिएपी काममा आउँछ, 77% हरेक वर्ष तपाईँको खेतमा जाँदा तपाईँको खेत बन्जर हुन्छ हुँदैन? अब यहाँ प्रत्यक्ष तपाईँलाई अघि मैले देखाएँ नि होइन? त यसरी तपाईँको हामी अब एकदम कन्सियस हुनुपर्छ, कन्सियस भएर हामीले काम गर्नुपर्छ। क्लियर छ सर? अब आउनु, यो माटोमा के हुन्छ? तपाईँ जे जे हाल्नुहुन्छ यसले रासायनिक पनि अनि यसमा अर्ग्यानिक पनि जे जे हाल्नुहुन्छ, अनि हावा पनि, पानी पनि, सूर्यको प्रकाश पनि, अनि चन्द्रमाको सारा पोषण पनि यो माटोले पाउँछ। हेलो, अहिले दुनियाँमा तीन खाले माटो छ, एउटा छ अम्लीय, एउटा छ क्षारीय, एउटा छ न्युट्रल। क्षारीयमा तपाईँको उत्पादन गर्न गाह्रो छ, अम्लीयमा केही न केही उत्पादन हुन्छ तर धेरै चिज खेर गएको छ, न्युट्रलमा सारा चिज पाइएको छ। भने तपाईँलाई कुन माटो चाहिन्छ?
न्युट्रल।
चाहिन्छ होइन? अब न्युट्रल कसरी बनाउने त्यहाँतिर जाने जाने सर?
जाउँ।
जाने होइन त?
जाउँ। जानु।
ओके, अब त्यही तरिकाले म तपाईँहरूसँग कुरा गर्दैछु। पहिलो चिज, तपाईँ थोरै माटोको स्ट्रक्चरमा जानुहोस्। हामीले माटोलाई 1 2 3, यो शुद्ध 4, यहाँ चारवटा छ, म यहाँ पनि चारवटा लेख्छु। ल यहाँ हेर्नुहोस् है। अब यो चारवटामा के छ भने नि, पहिलो नम्बरमा रोगमुक्त माटो चाहियो, रोगमुक्त। अब यो भनाइको मतलब के? तपाईँको बाहिरी प्रकोपबाट 30% जति रोग लाग्छ, तर माटोबाट 70% रोग लागेको छ। तपाईँ हामीलाई के सिकाएको छ? स्प्रे बालीमा गर, होइन? बालीमा स्प्रे गरेर तपाईँको माटोको रोग सकिन्छ?
सकिँदैन।
अब माटोको रोग कसरी समाप्त गर्ने त्यो बुझ्नुपर्छ, अहिले म बुझाउँछु। अर्को के छ भने यहाँ पोषण चाहिन्छ। हेर्नुहोस्, पोषण कस्तो चाहिन्छ? सन्तुलित चाहिन्छ। सन्तुलित पोषण भनेको के हो? यो हो। अनि यो पोषणमा जम्मा जम्मी विज्ञानले भन्छ जम्मा जम्मी 20वटा पोषणले बाली उब्जिन्छ भन्छ, तर अध्यात्म विज्ञानले वेदमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, गीतामा पनि हेर्न सक्नुहुन्छ, भागवतहरूमा पनि हेर्न सक्नुहुन्छ। खास गरेर ऋषि पराशरले इन्डिकेट गरेको, परशुरामले तपाईँको त्यसलाई व्यवस्थित गरेको र पछि आएर सुरपाल ऋषिले तपाईँको त्यसलाई एउटा लिपिबद्ध गरेर हामी तपाईँको अगाडि फालेको वृक्ष आयुर्वेद। वृक्ष आयुर्वेदले वृक्षको आयु कसरी बढाउने त्यसमा के लेखिया छ भने 108 पोषक तत्त्व चाहिन्छ भनेर लेखिया छ। अब 108 पोषक तत्त्व तपाईँले केही नहालिकन कसरी पुरा गर्ने? त्यो भयो भने खर्च घटो घटेन सर। अनि सुनमा सुगन्ध हामीले चाहे जस्तो खेती भयो कि भएन? अघि रामदेवजी र म कुरा गर्दै थियौँ, सर यो समाज सम्हाल्नको लागि, यो समाजलाई बताउनको लागि हामीले केही प्र्याक्टिकल यसरी गरौँ भनेर म कुरा गर्दै थिएँ क्या, तपाईँ आउनुभन्दा, तपाईँ आएर गइसकेपछि हामी कुरा गर्दै थिएँ अघि। त जस्ट तपाईँ आउनुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ तपाईँले नि यो 108 तत्त्व ल्याउने भन्दा पनि अब हेर्नुहोस् है, तपाईँले यो करिब करिब तपाईँले यो 20 वटालाई हेर्नुहुन्छ भने उनीहरूको भनाइअनुसार के भन्छ भने अक्सिजन, हाइड्रोजन र कार्बन यो तिनवटा चिज फ्रीमा आउँछ। परमात्माले दिएन भने हामीले किनेर हाल्नै सक्दिनँ, यो परमात्माले दिएको छ। क्लियर भयो नि सर, होइन? अनि त्यसपछि तपाईँको नाइट्रोजन, फास्फोरस, पोटास, चाहे त्यो गोबरको मलबाट दिनुहोस्, चाहे तपाईँको अन्य कुनै पोषक तत्त्व अहिले हामीले बनाएको चिजबाट तपाईँ आफै बनाएर दिनुहोस्, बुझ्नु भएन? या तपाईँले रासायनिक मल किनेर ल्याएर दिनुहोस्, या उसले ब्रह्माण्ड ऊर्जाबाट लिन्छ, त्यो कुनै न कुनै सोर्सबाट नाइट्रोजन, फास्फोरस, पोटास एउटा चिज भयो, अनि क्याल्सियम, म्याग्नेसियम, सल्फर भयो, त्यसपछि 11 तत्त्वहरू मिलाएर जम्मा उनीहरूले यहाँ 20 तत्त्व जोडिया छ। अब यो 20 का 20 तत्त्वमा 3 तत्त्वले 95% काम गर्छ।
भने 5% काम तपाईँले मल हाल्ने हो, त्योभन्दा बढी हाल्ने नै होइन, बुझ्नु भएन? 95% काम त्यसले गर्छ। अब हेर्नु कसरी काम गर्छ यो पनि म तपाईँलाई बताउँछु। तपाईँले चेक गर्नुहोस्, तपाईँले 100% काम गर्नुहुन्छ, त्यसले तपाईँको माटो पनि सत्यनाश पार्यो, बाली पनि घटायो, तपाईँलाई मेहनत पनि गरायो, रोगी पनि बनायो, समस्यामा पारिदियो। अब हेर्नु यसलाई तपाईँले टेस्ट के गर्ने, बहुत सिम्पल तरिकाले गर्ने। 100 किलो हरियो घाँस काटेर ल्याउने, त्यो 100 किलो हुन्छ, तर त्यसलाई खङ्ग्रङ्ग सुक्न दिनु घाममा, ओजन घट्छ कि बढ्छ?
घट्छ।
अब त्यो ओजन घट्यो, 100 किलोबाट 40 किलो, 45 किलो, 50 किलो भयो भने त्यो ओजन कहाँ गयो भन्नु त? त्यो ब्रह्माण्ड ऊर्जाले 95% पठाएको थियो, उसले फिर्ता ल आफैले, बुझ्नु भएन? म जिउँदो छु, मलाई पाल्न उसले धेरै ऊर्जा पठाउँछ, तपाईँलाई पाल्न धेरै ऊर्जा पठाउँछ। तपाईँ डेट हुनुहोस्, तपाईँ कुहुन थाल्नुहुन्छ, किन? उसले आफ्नो ऊर्जा लिएर जान्छ। किन? उसले त साइकल गर्नु पर्यो नि, म पछि अर्को जन्मेकोलाई दिनु पर्यो या जन्माउनु उसले दिनु पर्यो, परेन सर? ब्रह्माण्ड ऊर्जालाई जबसम्म तपाईँले बुझ्नुहुन्न तबसम्म तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न, गरेको काम कुनै सही पनि हुँदैन। अब जस्ट आउनुहोस्, म हजुरलाई के भन्दैछु भने त्यो 40-45 किलोलाई फेरि तपाईँ आगो लाउनुहोस्, डढ्छ खरानी हुन्छ नि, बच्छ खरानी कति? थोरै। त्यो थोरै चाहिँ पृथ्वीमा तपाईँले मेहनत गरेर बिरुवालाई उपलब्ध गराएको चिज हो, त्यो पृथ्वीको पृथ्वीमै रह्यो।
1 किलो पनि हुँदैन, 1 किलो पनि हुँदैन।
बाँकी अन्तरिक्षमा तपाईँको कति ऊर्जा छ, त्यो विभिन्न ऊर्जाले 108 ऊर्जा दिएको हुन्छ, त्यो आफू आफ्नो उसले तानेर लान्छ। क्लियर भयो सर? तपाईँले गर्ने काम 5% हो, तपाईँले त्यत्रो मेहनत गर्ने नै होइन, तर तपाईँले उत्पादन कसरी बढाउनुहुन्छ अहिले हेर्नुहोस्। क्लियर छ सर? अब आउनुहोस् अर्को कुरो, यो खाले तपाईँले माटो बनाउनुहुन्छ, यसलाई यति नै बुझौँ। अब यहाँ तपाईँले नि यो पिएच सन्तुलन गर्नु पर्यो, सरी यो पिएचलाई तपाईँले सन्तुलन गर्नु पर्यो। टिडिएस भन्छ, यो टिडिएस भनेको टोटल डिजर्भ सल्ट। यो पानीमा कति पोषक छ त्यो पोषक नाप्न सक्नुपर्छ तपाईँले, अनि मात्रै तपाईँले हाल्ने पोषक ठिक्क हालिदिनुहोस् न, नभए त त्यो बढी भएपछि त हाम्रो शरीरमा पनि त धेरै दुध खाइयो भने बलियो हुन्छ र, समस्या हुन्छ नि त। तपाईँको टिडिएस टोटल डिजर्भ सल्ट, तपाईँको माटोमा कति पोषक छ? अहिले तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँ डिएपी नहाल्नुहोस्, मैले भने जस्तो खेती गर्नुहोस्, डिएपी आफै आउँछ त्यहाँबाट। यति नै डिएपी अघुलनशील अवस्थामा माटोलाई कङ्क्रिट बनाएर बसिया छ, त्यो हाल्न थालेपछि माटो खुकुलो पनि हुन थाल्छ, तपाईँको माटोबाट डिएपी रिलिज पनि हुन्छ, त्यो रिलिज भएको उसले ग्रहण पनि गर्छ, बाली त्यसै तपाईँको फल्छ फुल्छ, डाँठ जरा सबै दह्रो हुन्छ। अब युरिया उडनशील छ, तर युरिया हामी आफै त्यसलाई फुलफिल गर्छौँ। पोटास तपाईँको हामीले आफै फुलफिल गर्छौँ, पोटास तपाईँको अहिले जमिनमा पनि छ, जिङ्क त यति छ तपाईँको त्यो जमिनमा, तपाईँ यसरी काम गर्नुहोस्। त यी सब कुरा हामी बिस्तारै सिक्छौँ। आजको मिटिङ हजुरले कास्टिङ बुझ्नुहोस् है, यो मिटिङ पिक्चर होइन, यो एउटा जेनरल नलेज गइराखेको छ, पार्टिकुलर एक एक तरिकाले हामी मिटिङ फेरि गर्छौँ। त यसरी तपाईँको यो छ। र अब यो पिएच टिडिएसको साथमा इसी भ्यालु भन्नाले इलेक्ट्रिक कनेक्सन, बुझ्नु भएन? इसी भ्यालु भनेको जस्तो मेरो खुट्टामा तल एउटा कमिलो हिँड्छ, मैले आँखाले नदेखि थाहा पाउँछु पाउँदिनँ? पाउँछु नि। मेरो माटो जिउँदो छ भनेदेखि मैले एउटा बिउ हाल्छु चनाको, अर्को बिउ हाल्छु तोरीको, अनि अर्को बिउ हाल्छु म तपाईँको आलुको, बुझ्नु भएन? तिनटै बिउलाई तिन तरिकाले उसले डिल गरिदिन्छ, बुझ्नुभयो? एउटा तपाईँको जजले चोरलाई त्यस्तै डिल गर्छ, साधुलाई त्यस्तै डिल गर्छ, गर्छ गर्दैन? त त्यो हिसाबले माटोले डिल गर्न सक्नुपर्छ, त्यसलाई भनिन्छ इलेक्ट्रिक कनेक्टिभिटी। तपाईँको माटोमा त्यो तपाईँको आएको चिज उसले थाहा पाउँछ, थाहा पाएर त्योसँग व्यवहार गर्नुपर्छ। क्लियर भयो सर? त्यसपछि तपाईँलाई यहाँ चाहिन्छ, हेर्नु, रोगमुक्त माटो, पोषणले भरिएको माटो, सबै चिजलाई सन्तुलन गरेको माटो। यो गर्छ केले भन्दाखेरि जीवाणुले। हेर्नु, अब यो सूक्ष्म जीवाणुको कुरा गर्दैछु है सर, यो सूक्ष्म दुनियाँ, सूक्ष्म दुनियाँमा बहुत लामो कहानी छ। मैले लगभग 40-42 वर्षसम्म यसलाई अध्ययन गरेँ। मलाई लाग्दैन हामी 10-20 जनाभन्दा बढी तपाईँको सूक्ष्म दुनियाँलाई अध्ययन गर्ने मान्छे छ भारत र नेपालमा गरेर, बुझ्नु भएन? तर पनि म त्यहाँ छेउमा पनि पुगेको छुइनँ, मलाई त्यो लाग्छ। जति म गहिरो जान्छु त्यति मैले तपाईँको त्यो गहिराई पाएकै छुइनँ। त सूक्ष्म दुनियाँमा तिनवटा चिजको म कुरा गर्छु। तपाईँको माटोमा तिन खाले जीवाणु छ। एउटा जीवाणु छ माटो खाने, माटो नै टोयलेट गर्ने। अब एउटा चिज भन्नुहोस् त, आँखाले देख्दिनँ, त्यसले दिनमा 30 चोटि 40 चोटि माटो खान्छ, अनि 15-16 चोटि 18 चोटि 20 चोटि त्यसले टोयलेट गर्छ। हेर्नुहोस् है, त्यो पेटको इन्जाइम निकालेर उसले तपाईँको माटोलाई दिन्छ। अनि आँखाले नदेख्नेले कति सानो माटो खाला, कति सानो टुक्रामा त्यसले काट्ला, बुझ्नु भएन? र वैदिक सिद्धान्तमा त्यसलाई कात्यायनी ऊर्जा भन्छ। 9वटा प्रकृतिको निर्माण गर्ने शैलपुत्री अनि ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्द माता, त्यसपछि आकाशगङ्गा, आकाशगङ्गामा स्कन्द माता, अहिले के भने चन्द्रघण्टा, सरी शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, त्यसपछि कुष्माण्डा। कुष्माण्डा भनेको सबै ऊर्जालाई एक ठाउँ समेटेर राख्ने। अनि त्यसपछि स्कन्द माता, त्यो आकाशगङ्गाको सारा ऊर्जा, त्यसपछि महाकालरात्रि। जस्तो अहिले तपाईँले मान्नुहोस् वैशाखमा तपाईँले खेसरी मुसुरी उखेल्नुहुन्छ, त्यो बर्खाभरि त्यो तपाईँको चल्छ, धान रोप्ने के गर्ने काम चल्छ, तर नाभो त्यो उम्रिँदाखेरि कार्तिकमै उम्रिन्छ। किन भन्दाखेरि त्यहाँबाट यहाँसम्म बिउ संरक्षण गर्ने कसले काम गर्यो भन्दाखेरि महाकालरात्रि ऊर्जाले। त्यसपछि कात्यायनी ऊर्जा टुक्रा टुक्रा धुजा धुजा बनाएर काट्ने, बुझ्नु भएन? अहिले म कात्यायनी ऊर्जाको कुरा गर्दैछु। एउटा जीवाणु यस्तो छ, माटो खाने माटो हग्ने, सानो रूपमा खाने सानो रूपमा हग्ने। अब यो भुरभुराउँदो माटो तपाईँको हाम्रो तयार भयो जीवाणुले खाएर भने 1 ग्राम माटोमा 2 करोड जीवाणु भयो भने त्यो माटो शुद्ध हुन्छ कि हुँदैन? अनि त्यो माटोमा थोरै पानी पर्यो भने त्यो माटो सरक्क बिरुवाले तपाईँको त्यसको पोषण ग्रहण गर्न सक्छ सक्दैन? अहिले तपाईँको माटोमा पोषण छ तर ग्रहण गर्ने अवस्थामा छैन। तपाईँ टेस्ट गर्नु लगेर ए यति पोषण छ, उति पोषण छ, फल्ना यति छ, चिल्ला यति छ देखाउँछ, तर त्यहाँ तपाईँ बाली लाउनुहोस् उत्पादन हुँदैन। किन? अघुलनशील अवस्थामा माटो छ। क्लियर भयो? अनि त्यसपछि अलिकति म क्लियर गरिदिन्छु। कात्यायनी पछि तपाईँको महागौरी ऊर्जा। संसारमा वेदले के भनिएको छ भने महागौरी ऊर्जा भनेको सबै ऊर्जालाई तयार गर्ने ऊर्जा। र यो धरतीमा तपाईँको गौमाता, त्यसै गौमातालाई मानिया छैन। गौमाताको पञ्चगव्यलाई तपाईँ युज गर्नुहोस्, जसरी युज गर्नुहुन्छ त्यसरी त्यसले काम गर्छ। बिगार्ने हिसाबले युज गर्नुभयो भने खतराभन्दा खतरा जीवाणु पैदा गर्छ, सपार्ने हिसाबले युज गर्नुभयो भने त्यसले हरेक चिजलाई सपोर्ट गरिदिन्छ। क्लियर छ सर? लास्टमा सिद्धिदात्री, हरेक चिजलाई तपाईँको सिद्धि गर्ने, बुझ्नु भएन? त यो हिसाबले तपाईँको यहाँ हामीले एउटा जीवाणु के पाएँ, माटो खाने माटो टोयलेट गर्ने। अर्को जीवाणु त्यहाँ के छ? राइजोबियम। राइजोबियम ऊर्जा तपाईँले दालजन्य बाली लाउँदाखेरि त्यो दालजन्य बालीमा उत्पादन किन बढ्छ? त्यो माटो किन तपाईँको सरल तरिकाले तपाईँको खुकुलो फुकुलो हुँदै जान्छ? किनभने त्यहाँ तपाईँको ब्रह्माण्ड ऊर्जा छ। यो एटमोस्फियरबाट जति ऊर्जा तपाईँको बिरुवालाई दिन्छ संसारमा सबैतिर बराबर दिन्छ, तर बढी लिन सक्ने पावर त्यसको छ। क्लियर भयो? त्यो पनि जीवाणु तपाईँको माटोमा छ। तर हामीले के गरे? विषादी छर्के, खाद छर्के, ठुल्ठुलो ट्र्याक्टरले जोतिदिए, बिचरा सत्यानाश छैन दुनियाँमा। क्लियर भयो सर? अब त्यसलाई हामीले फेरि पुनर्जन्माउन सके भने यो हुन्छ। अर्को हामीसँग जीवाणु के छ? आँखाले देख्ने पनि नदेख्ने पनि मित्र जीवाणुहरू छ। मित्र जीवाणु भनेको के हो? मांसाहार जीवाणु हो, शाकाहार होइन। शाकाहार खतरनाक, किन? उसले साग सब्जी फलफुल सबै छेड्ने काट्ने, तपाईँको लडाउने, सबै तपाईँको कुहाउने गलाउने सबै गर्छ। तर मांसाहार जीवाणु त शाकाहार चिज खाँदैन। अनि शाकाहार चिज नखाएपछि उसले के गर्छ? खोजी खोजी त्यो तपाईँको शाकाहार जीवाणुलाई खोजेर खान्छ, किनभने उसको भोजन नै त्यही हो। क्लियर भयो सर? त यो तीन खाले जीवाणु तपाईँले उत्पादन गरेर तपाईँले खेतमा हाल्न थालिसकेपछि तपाईँको माटो यो स्ट्रक्चरमा आउँछ। क्लियर भयो सर? क्लियर भयो? रोगमुक्त पनि हुन्छ, पोषणले भरिएको पनि हुन्छ, सारा चिज सन्तुलित पनि हुन्छ र सँगसँगै तपाईँको यो जीवाणुको एउटा कोलोनी पनि तपाईँको तयार हुन्छ।
हेलो।
क्लियर भयो सर? क्लियर भयो? अब यो कसरी गर्ने?
लेकिन छोड़ दें, छोड़ दें, तब छोड़ दें।
ल हेर्नु, अब यो गर्ने कसरी तयार? अब यो तयार गर्ने कुरोमा आज म तपाईँसँग लम्बा चौडा गफ गर्दिनँ। आज म के गफ गर्छु भने यो तयार गरेर वार्डमा राखेको छ। अहिले तत्काल तपाईँले के गर्ने भने म यहाँ आँकडा बताउँछु, कुन बालीमा कसरी कुन त्यो लाग्छ, कति लाग्छ, के लाग्छ, म तपाईँलाई यहाँ आँकडा बताउँछु। यो आँकडा अनुसार म तपाईँलाई बताउँछु यो यति यति हाल्ने भनेर। तपाईँ त्यति त्यति गरेर लिएर आएर हाल्न सकिन्छ, पैसा लाग्दैन, सकिन्छ।
सकिन्छ होला नि।
अलि जोसमा भन्नु त सकिन्छ?
सकिन्छ।
जोसै छैन। ल हेर्नु,
होइन, बुझ्नु पर्यो नि एकछिन।
बस ल्याएर मात्रै हाल्ने, आफ्नो खेतमा पटाउने, बुझिन्छ नि भाइ? सकिन्छ?
सकिन्छ।
एकचोटि जोसमा भन्नु त सकिन्छ?
सकिन्छ।
कसले भन्यो? कसले भन्नुभयो?
यो घरको नातिले।
कसले?
यो घरको नातिले।
ल जोरदार ताली, जोरदार ताली, जोरदार ताली। कमसेकम छेउछाउकोले सुनोस् न यार, यहाँ के भयो भनेर एकचोटि, होइन?
छेउछाउ पनि जाउँ।
ओके, ल ठिक छ। हेर्नु के हुन्छ भने नि, जोस जाँगर भएन भने मलाई पनि यहाँ आएर अहिले बकबक गर्ने कुनै इच्छा हुन्थ्यो त? अब हाम्रो जोस कहाँबाट आयो? हाम्रो शरीर त मर्ने हो, दुनियाँमा हामीले छोड्ने के हो? परमात्माले हामीलाई आशीर्वाद दिने ठाउँ के हो? हेर्नुहोस् है, भोलि ल अझ राम्रो कुलमा जन्मेर अझ राम्रो काम गर बेटा भनेर हाम्रो आत्मालाई राम्रो ठाउँमा पठाउने उपाय के हो? यही त हो नि, होइन? अरू कुनै उपाय छ?
छैन।
हजुरलाई म बताउँछु के रहेछ भने नि, थोरै ध्यान दिनुहोस् है।
बेटा हजुर।
म त एकदमै प्र्याक्टिकल साधु सन्तको तपाईँको नि यस्तो तपाईँको चण्डाल चोकरीमा बसेँ, फटाहालाई पनि म चिन्छु, सहीलाई पनि म चिन्छु, आफू जोगिने कसरी त्यो पनि मलाई थाहा छ। हेर्नुहोस् है, एउटा बकुल्लो र एउटा सुगा एउटा रुखमा बस्दो रहेछ। हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, तपाईँले यो कहानी सुन्नु भएको छ?
म कुर्सीमा बस्नु पर्यो हौ
छैन।
छैन?
खोइ साथी।
अब सुन्नु,
ढाडको।
ओके, हेर्नुहोस् है। अनि सुगा र बकुल्लो सँगै बस्ने, बकुल्लो एकदम ध्यान दिएर माछा टिपेर खाने, सुगा चाहिँ सीताराम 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 राधेश्याम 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 गर्ने, यसो तपाईँको जहाँ जहाँ यसो अलि तपाईँको मकै सकै कोदो सोदो यसो उसो अन्न बाली जे छ खोजेर खाने, पालिने। अन्तिममा बकुल्लो मरो, स्वर्ग गयो, सुगा मरो, नर्कमा गयो। अब हेर्नु समस्या, जब सुगा नर्कमा गयो, सुगा माथि गएपछि तपाईँको एकदमै गुनासो गर्नु थाल्यो, म सीताराम सीताराम डेली गर्ने म नर्कमा आएँ, त्यो बकुल्लो टिपेर खाने चाहिँ स्वर्गमा गयो, किन भनौँ। अनि उसले के भन्यो थाहा छ? ल ध्यान दिनुहोस् म के भन्दैछु, एकदम सुन्नुहोस् है।
भाइ खडा पुऱ्याउनु पानी।
अनि चित्रगुप्तको कुनै एउटा ग्रुप छ, त्यो फैसला गर्ने ग्रुप, यमराज त पछिको कुरा हो। चित्रगुप्तको ग्रुपले के भन्यो भने, हेर सुगा, त पाप कुण्डमा गएर पस्नु पर्यो र मात्रै त यहाँ आउन सकिस्, किन? तँलाई सबै थाहा थियो, तैँले बकुल्लोलाई भनिनस्, नभन्नुको पाप तँलाई लाग्यो। हेलो, बुझ्नुहुन्छ?
बुझ्यौँ।
अनि ऊ स्वर्ग किन गयो भन्दाखेरि उसलाई थाहै थिएन, थाहा नभएपछि पाप गर्यो कि धर्म गर्यो उसलाई थाहै छैन। तर उसले बकुल्लोको जुन एउटा गुण हो, धर्म हो, त्यो शिकार गर्ने नै धर्म हो, माछा खाने नै धर्म हो, भ्यागुता खाने नै धर्म हो, गडौला खाने नै धर्म हो, त्यो धर्ममा अटल भएर उसले काम गर्यो भने जानेको कुरो बताउनु पर्यो परेन? पऱ्यो परेन भन्नु एकदम पऱ्यो नि।
पऱ्यो। एकदम।
त अब अगाडि हामी यता कृषिमा अगाडि बढ्छौँ। अब जस्तो हेर्नुहोस्, यहाँ मैले के लेखेँ, वैदिक सिद्धान्त आधारमा कृषि आधारित कृषि। अब यो भनेको के हो हेर्नुहोस् है, वैदिक सिद्धान्त के हो? अब हेर्नु, सूर्यले कसरी काम गर्छ, चन्द्रमाले कसरी काम गर्छ, पृथ्वीले कसरी काम गर्छ थाहा छैन, तर खेती गर्न निस्किया छु। हेलो, पहिले बिचरा हाम्रा बुढापाकाले यति राम्ररी काम गर्नुभएको थियो, औँसी पूर्णिमामा हलो नजोत बाबु, कुनै काम नगर खेतीको होइन भन्नुहुन्थ्यो नि। त्यसको कारण के हो थाहा छ? हेर्नु, अँधेरी रातमा चन्द्रमा र पृथ्वीको दूरी कम हुन्छ, उजेली रातमा त्यही दूरी टाढा हुन्छ, बुझ्नु भएन? जब अँधेरी रातमा दूरी यसरी नजिक आउँछ नि, त्यतिखेर जमिनको भूजल सबै तलतिर एक्टिभेट गरेर भएर जान्छ, जमिनमा भएको पोषण तत्त्व सबै तलतिर जान्छ। अब यो बेलामा तपाईँले कुन बाली लाउने, अँधेरी रातमा कुन बाली लाउने थाहा छ हजुरलाई?
छैन।
उजेली रातमा कुन बाली लाउने थाहा छ?
फेरि थाहा छैन।
अनि गोडमेल कहिले गर्ने थाहा छ? पानी कहिले पठाउने थाहा छ? पृथ्वीले एकतिर काम गरिरहेको छ, चन्द्रमाले अर्कोतिर काम त गर्दैन, उनीहरूले त त्यहाँ मिलेर काम गर्छ। तर तपाईँ यता कुद्नुभयो भने तपाईँको सफल हुन्छ?
हुँदैन।
वैदिक सिद्धान्त एकदम चाहिन्छ। वैदिक सिद्धान्तले के भन्छ? अँधेरी रातमा तपाईँले जहिले पनि माटो मुनि फल्ने बाली लगाउने, माटोमाथि फल्ने बाली लाउँदै नलाउने। क्लियर भयो? किन भूजल तलतिर आएको हुन्छ। अब यो चन्द्रमा तपाईँको यहाँबाट यसरी घुम्छन्, चन्द्रमा माथि जाँदै गयो नि, त्यो तल गएको भूजल अब सरक्क गाछीको पातमा जान्छ पोषण। ल हेर्नु, फेरि तल जरामा आउँछ, फेरि पातमा जान्छ। यो 15 दिन तपाईँको घुमफिर जुन भइराखेको छ त्यो बिचमा गाछी बढ्ने हो। कहिल्यै पनि फुल फुल्दाखेरि राति फुल्छ, अँधेरी रातमा कहिल्यै पनि फुल फुल्दैन। फुल उजेली रातमै फुल्छ अनि तपाईँको उजेली रातमै तपाईँको फल पनि बन्छ। क्लियर भयो? 15 दिनको सबै खेल हुन्छ। क्लियर भयो? ल, धान पसाएदेखि पाकुन्जेलसम्म एक महिना टाइम लाग्छ, लाग्दैन? यो त हामी आँखा अन्धा गरेर हेर्दा पनि देखिन्छ नि, देखिँदैन सर? मैले सारा मेरो किताबमा यो खेलहरू लेखिदिएको छु। अब चाहने मान्छेले पढ्न पायो नि, पाएन? अब त्यो नलेखेको भए पाउँथ्यो त। यसरी तपाईँको उजेली रात र अँधेरी रातलाई हेर्ने अनि माथि फल्ने जति पनि चिज हुन्छ त्यो अँधेरी रातमा नलाउने, उजेली रातमा लाउने। तल फल्ने जति चिज हुन्छ त्यो उजेली रातमा नलाउने, अँधेरी रातमा लाउने। त्यो गर्नुभयो भने तपाईँ 80-90% रोगबाट पनि बाँच्नुहुन्छ, पोषण ब्रह्माण्डबाट दिएको हुन्छ, बुझ्नु भएन? त्यो 95% पोषण त्यो बिरुवाले पाउँछ अनि हामीले हालेको पोषण त अलिअलि मात्रै हाल्दा पनि पुग्छ। क्लियर भयो सर? म त 3 वर्ष कोही हामीसँग जोडिएर काम गर्छ भने एक चुटकी खाद मल केही पनि नहालिकन, पानी पनि नपटाइकन 5 वर्षभित्रमा हामी तपाईँको उत्पादन लिन सक्छौँ। त्यो यो माटोमा जुन चिस्यान हुनुपर्ने हो नि, यो चिस्यान माटोमा आफै आउँछ। क्लियर भयो सर? अटोमेटिक आउँछ। क्लियर भयो? अच्छा, अब जस्ट आउनुहोस् है, यहाँ मैले अलिकति यसमा बृहत कुरा गर्न खोजेँ। अँधेरी रातमा तपाईँको माटो मुनि फल्ने लाउने, उजेली रातमा माटो माथि फल्ने लाउने, गोडमेल कहिले गर्ने?
गोडमेल त हामी झार आएपछि उखाल्छ।
अब हेर्नु, तपाईँले बाली यदि उजेली रातमा लाउनु भएको छ भने ठ्याक्क त्यो अँधेरी रात हुन्छ नि, अँधेरी रातमा पोषण तल आएको हुन्छ नि, 20-22 दिन 25 दिनमा पानी पटाउनुहुन्छ नि, त्यो बेलासम्म त्यति झार आएको हुँदैन। तर महिना दिनमा पानी पटाइसकेपछि 5-7 10 दिनमा 15 दिनमा झार आउँछ नि, त्यो बिचमा उजेली रातमा तपाईँले गोडमेल गर्ने किन भन्नु न? अँधेरी रातमा गोड्नुभयो भने पोषण तल आएको हुन्छ, तलको पोषण तपाईँले किन बिगार्ने? अनि त्यहाँबाट झार उखेल्दाखेरि तपाईँले उखालिदिनु भयो भने त्यो सारा पोषण सहितको झार उखालेपछि अब त्यो झार तलबाट आउँछ। तल पोषण भएको बेलामा तपाईँले झार उखेल्नु भयो भने त्यहाँ चुडिएको झार झन् बढेर आउँछ, किन? पोषण ती हुन्छ।
उज्यालोमा आएको।
क्लियर भयो सर? अब हाँगा बिगा काटछाँट कहिले गर्ने? उजेली रातमा हाँगा बिगा काटछाँट गर्नुभयो भने तलको पोषण माथि गएको हुन्छ, बुझ्नु भएन? पातमा बसेको हुन्छ। त्यतिखेर हाँगा काट्नु हो भने गाछीको पोषण आउट भयो कि भएन? अब त्यो चिज अँधेरी रातमा तपाईँले हाँगा बिगा काटिदिनु भयो भने जरामा पोषण भएको बेलामा पोषण त माथि हुँदैन, त्यतिखेर काटेर फालिदिनु भने हाँगा मात्रै गयो। अब पोषण घुमेर माथि आउँदाखेरि सरक्क गाछी बढ्छ, बढ्दैन?
लेखेर पो राख्नु पर्दो रहेछ सर यो त।
हजुर,
उजेली र अँध्यारी भनेर लेखेर राख्नु पर्दो रहेछ यो त।
त्यही त, भाइले भिडियो गर्दै हुन्छ।
अब जस्ट हेर्नुहोस्, भिडियो पनि छ, किताब पनि छ, बुझ्नु भएन?
लेख्ने रहेछ।
यस्तो मिटिङ पनि भइरहन्छ र यो चिज जिज्ञासा तपाईँलाई लाग्यो नि, तपाईँले धेरै छिटो यसलाई कब्जा गर्नुहुन्छ आफ्नोमा। जिज्ञासा नभएको भए तपाईँले बोल्नुहुन्न थियो, जिज्ञासा थियो तपाईँले बोल्नुभयो, तपाईँले धेरै छिटो च्याप्प पक्रिनुहुन्छ। किन? जिज्ञासा भएपछि मात्रै एउटा तपाईँको सही काम हुन्छ। ल विचार गर्नु त, मनमा लागेको काम गर्न कति फुर्ती आउँछ? आउँछ नि होइन? भजन गर्न एकदम फुर्ती आउँछ नि, किन? मनमा लागेको छ नि, छैन? छ नि होइन? त यसरी मनमा लागेको काम आज जर्मनमा दुनियाँमा सबभन्दा बेस्ट जर्मन किन छ? त्यहाँको बच्चालाई, त्यहाँको बुढालाई, त्यहाँको केटाकेटीलाई, त्यहाँको लेडिजलाई, त्यहाँको जेन्ट्सलाई कहिल्यै पनि 2 नम्बरमा बस्न मन लाग्दैन। जहिले पनि उनीहरूले गरेको काम 1 नम्बर हुनु पर्यो। अनि खाली बस्दैन उनीहरूले। इन्टरटेनमेन्ट यस्तो मोबाइल त तपाईँको नि उनीहरूले घृणा गर्छ। हामी यहाँ बसेर ए फल्ने कहाँ गए, चिल्ने कहाँ गए, कता गए, के गए, हेलो। तर उहाँहरू तपाईँको कहिल्यै तपाईँको उहाँहरू के गर्छ, दुनियाँमा कसले के बेस्ट गर्दैछ त्योभन्दा बेस्ट म कसरी गर्न सक्छु, बुझ्नु भएन? सिधा सोध्छ, हजुरको नाम के हो? हजुरको के नाम हो?
मेरो टिका अधिकारी।
टिका अधिकारी। मेरो मिसेसको नाम हो रिता पोखरेल। अब रिता पोखरेलले टिका अधिकारीलाई के सोध्छ, टिका बहिनी तपाईँले धानमा के गर्नुभयो, कसरी के गर्नुभयो, कति फलाउनु भयो, अब बेस्ट गर्न के हुन्छ, अब के हुन्छ? हरेक चिजमा यो एक किसिमको तपाईँको कल्चर हामीसँग बस्यो र हामी डेभलप मात्रै गर्न थाल्यो भने हाम्रो देश बनाउन टाइम लाग्छ? केपी ओलीलाई मेरो फेसबुक हेर्नु होला, यसरी अम्लो ठहर्याएर मैले बोलेको छु सिम्पल भाषामा। दाइ तपाईँ अमर हो, तपाईँ आफूलाई के सम्झिनुहुन्छ? भोलि तपाईँले मरेर जाँदाखेरि मान्छेले थुक्छ, त्यो काम गर्ने कि मर्न जाँदाखेरि तपाईँलाई जय जयकार गरोस् त्यो काम गर्ने? अनि यस्तो चान्स बार बार पाउनुहुन्छ? यो चान्स पाउनु भएको छ, खबरदार। यदि आफूलाई चिन्नुहुन्छ र सत्यमा तपाईँ उभिन चाहनुहुन्छ भने किसानको लागि यो काम गर्नुहोस्। बिचरा गरिया थियो, यो पालि धेरै काम गरिदिएको थियो, सोचेभन्दा कई गुणा गरिदिएको थियो, तर अब यो अहिलेको उसले तपाईँको अल्मलाएको छ। हामी तपाईँको यसपालि फेरि यो रामेश्वर खनालजी हाम्रो अर्थमन्त्रीलाई बिहिबारतिर सायद म त्यहाँ जान्छु, मिटिङ छ हाम्रो, त्यहाँ हामी बसेर यस्तै कुरा गर्ने, अरू त के गर्ने होइन, यस्तै दुःख सुखका हकिकतका। ल आउनुहोस्। अब यहाँ यो वैदिक सिद्धान्त यसैले चाहिन्छ। अर्को मैले अग्निहोत्र यज्ञ लेखेको छु। यो के हो? यो ब्रह्माण्ड ऊर्जा ब्रह्माण्डमा धेरै छ, तर मेरो खेतमा अधिक कसरी आउँछ? यसको लागि तपाईँले खेतमा गएर यज्ञ गर्नुपर्छ, कमसेकम 3 पल्ट गर्नुपर्छ। पण्डित सण्डित केही चाहिँदैन, त्यो मात्रै 15 मिनटको यज्ञ हो। तपाईँ आफै गएर गर्नुहोस्, बुझ्नु भएन? एउटा तामाको आरी लिनुहोस् अनि गाईको गोबरको गुइठा, फेरि त्यो काठ साठ समिधा होइन, काठको आगो माथि ब्रह्माण्डमा जान्छ। यो यहाँ गरेको होमले माथि देउताले खान्छ, बुझ्नु भएन? हामी देउतै भनौँ, ब्रह्माण्ड ऊर्जालाई देउता भनौँ, तर गोबरको गुइठामा गरेको चाहिँ माथिको शक्ति तल तानेर खेतमा, माथिको शक्ति तल तानेर हाम्रो घरमा दिने हो। तपाईँ घरमा महिनामा एउटा अग्निहोत्र यज्ञ गर्नुहोस्, तपाईँको घरमा उन्नति भएन भने मसँग कुरा गर्नुहोस्। क्लियर छ? बुझिन्छ? अब हेर्नु, तपाईँले के गर्ने, वर्षमा सरी तपाईँको खेतमा जब बाली छर्नुहुन्छ नि, बाली छरेपछि बाली बाहिर निस्किन्छ नि, त्यो बढवारको टाइममा एकदम बाली बढ्ने अवस्था हुन्छ नि, त्यतिखेर गएर एकचोटि तपाईँले अग्निहोत्र यज्ञ गर्ने। अर्को, फुल फुल्नुभन्दा अगाडि या तपाईँको धान गहुँ यो मकैहरू पसाउनुभन्दा अगाडि ठ्याक्कै एकचोटि अग्निहोत्र यज्ञ गर्ने। अनि फुल फुलेर दाना बसिसक्छ, दाना पोटाउने बेलामा एकचोटि अग्निहोत्र यज्ञ गर्नुहोस्, तपाईँको 20 देखि 30% उत्पादन बढ्छ। रोग त तपाईँको धेरै कम हुन्छ, रोग तपाईँको सम्भावनै कम रहन्छ। अब यो गर्ने कसरी? तामाको पात्र लाने, गुइठा लाने, त्यो गुइठालाई तरिका छ, उहाँहरूले बताउनुहुन्छ, या कुनै दिन हामी एक दिन आउँला, यहीँ बसेर गरौँला या कसैको खेतमा गरौँला, त्यो तपाईँले सिक्नुहुन्छ। एकदम सिम्पल मन्त्र छ। सूर्य उदयको बेलामा सूर्यसँग ऊर्जा माग्ने हो। तपाईँको त्यो गुइठामाथि एक दुईवटा कपुर राखिदिने, दुई चार चम्चा घिउ हालिदिने, अनि तपाईँको अग्नि प्रज्वलित गर्ने, 9 दाना चामल लाने, 3-3 दानाको 3 चोटि आहुति दिने। ओम सूर्याय स्वाहा सूर्याय इदम नमः, ओम प्रजापतये स्वाहा प्रजापतये इदम नमः। यति गरेर तपाईँले 3 चोटि तपाईँले यो मन्त्र पढ्ने। अब त्यो पढिसकेर तपाईँको त्यो गुइठाको जुन खरानी बच्छ नि, त्यो धेरै ठुलो ऊर्जा जल हो। त्यो तपाईँले यहाँ निधारमा लाउनुहुन्छ भने तपाईँलाई अब के भन्ने, तपाईँको टाउको दुखेको पनि त्यसले ठिक गर्छ। पुराना साधु सन्तहरूले, महात्माहरूले तपाईँको यसो झोलाबाट निकालेर तपाईँको एउटा खरानी टाँसिदिन्थ्यो अनि निको हुन्छ, या यसो ग्लासमा हालेर पी तपाईँलाई ठिक हुन्छ भन्थ्यो नि, त्यही हो, अरू केही पनि होइन। त यो चिजहरू तपाईँको अग्निहोत्र यज्ञ गरेर त्यसबाट हामीले ऊर्जा जल बनाउँछौँ। 100 ग्रामले 200 लिटर पानी तयार गर्छौँ। त्यो 200 लिटर पानी 1 बिघा खेतमा हाल्छौँ भने त्यहाँ तपाईँको ऊर्जै ऊर्जा हुन्छ माटोमा, बुझ्नु भएन? अनि ब्रह्माण्ड ऊर्जा त्यसले तानेर ल्याउँछ तपाईँको बालीमा। अब यो यति सजिलो विधि हुँदाहुँदै तपाईँको अस्ति के थियो भने एउटा मेरोमा आयो, सर मलाई 2 बोरा मल दिलाइदिनु न भनेर। अनि हेर्नुहोस् है भाइ, मैले कहिल्यै पनि तपाईँको त्यो मल दिने ठाउँमा कहिले कुरा पनि गरेको छुइनँ, मलाई किन लाउँछस् भने, होइन तपाईँले भन्दा दिइहाल्छ भन। अब हेर्नुहोस्, मलाई त्यो भन्न एकदम अप्ठ्यारो लाग्छ, किन म त्यो नछर भन्छु। हेर्नुहोस् है, अनि त्यसलाई मैले रिसाएँ, तेरोमा सारा व्यवस्था छ त आफू गर्दैनस्, त यस्तो तपाईँको यो दुनियाँ कम्पनीको नौटङ्कीमा त जान्छस् भनेर अनि रिसाएँ मैले। त यहाँ यो छ हेर्नुहोस् है, अब यो अग्निहोत्रलाई बिर्स्यौँ, मैले हरियो घाँसे मल भने, यो के हो भन्दाखेरि ढैँचा मुङ र तिललाई मिसाएर वर्षमा एकचोटि तपाईँले छर्ने। तपाईँ खालि यति स्वार्थी बन्ने, धरती माताबाट लिन चाहने, धरती मातालाई केही दिन नचाहने भन्नु त। अनि त्यो रोगै रोग तपाईँको डिएपी युरिया पोटासियम पैसा फालेर दिन चाहने। अब यो गल्ती हाम्रो तपाईँको होइन, यो गल्ती हाम्रो तपाईँको भन्दा पनि हामीलाई सिकाउने वैज्ञानिकहरूको। अब त्यो वैज्ञानिक कहाँबाट आयो? कलेजबाट पढेर आयो। कलेजमा को छ? त्यही कम्पनीको मान्छे छ। अनि खाद बनाउने को छ? त्यही कम्पनीको। बढीभन्दा बढी खाद हाल भन्छ, किन? उसको बेच्नु छ। विषादी यो हाल, विषादी त्यो हाल भन्छ, किन?
उसको बेच्नु छ। यहाँ तपाईँले प्रष्ट देख्नुभयो खादको अवस्था यो छ भने यो बढिहाल्न जरुरी छ। त यसरी हजुरको यहाँ हामीले हरियो घाँसे मल एकचोटि 1-1.5 महिनाको 1.25 महिनाको ढैँचा मुङ भुट्का भइसकेपछि यो सारा कार्बन तपाईँको त्यसले फुलफिल गर्छ। कार्बन फुलफिल भएपछि नमी आफै आउँछ, नमी आएपछि अक्सिजन आउँछ, अक्सिजन आएपछि पोषण पूर्ति हुन्छ। यो तपाईँको स्ट्रक्चर तपाईँको बन्छ। यो खाले तपाईँले जीवाणुदेखि लिएर सारा व्यवस्था यहाँ पाउनुहुन्छ भने गर्ने कि नगर्ने सर?
गर्ने।
कमसेकम आफ्नो आमा धरती माता जहाँ म टेकेर बाँचेको छु त्यो मातालाई मैले सम्हालेर राखिनँ, जसले सारा संसार तपाईँको हामीलाई देखाउने काम गरेको छ, हाम्रो बालबच्चालाई हुर्काउने काम गरेको छ। त्यसको लागि थोरै समय र थोरै तपाईँको खर्च गर्नु पर्यो परेन सर? अनि लिने मात्रै कल्चरमा हाम्रा बालबच्चा गयो भने तिनीहरू बाँच्ने कसरी? त्यसकारण हामी यसमा एकदमै टेक्नुपर्छ। अब यो हरियो घाँसे मलपछि बाली लगाउने समय, ल हेर्नु यो बाली लगाउने समय के हो? हेर्नु बाली कसरी लाउने। बाली जम्मा तपाईँको 3 खाले बाली लियो। एक खाले बाली अहिले हामी लगाउँछौँ। अहिले तपाईँको मङ्सिर, कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिरमा हामी कति बाली लाउँछौँ हेर्नु त। आलु यहीँ लाउँछौँ, तोरी यहीँ लाउँछौँ होइन, सागसब्जी सबै यहीँ लाउँछौँ, मकै हामी यहीँ लाउँछौँ होइन, अनि चना सना दाल दलिहन जम्मै यतिखेरै लाउँछौँ। असारमा त हामीले असारको मेन खेती बनाएको छ, त्यो खेती त हुँदै हुँदैन। एउटा धान हुन्छ, अलिकति मास हुन्छ, त्योभन्दा बाहेक हुन्छ। अब यहाँ सारा खेती हुने बेला यो हो, यो बेला हामी तपाईँको ए यो खेतीको सिजन होइन भन्छौँ। कतिको खेत बाँझो हुन्छ, छक्क पर्छु म। हेर्नुहोस् है। अनि यो सत्सङ्ग चाहियो कि चाहिएन सर? हरेकलाई चाहियो नि, चाहिएन?
सही।
अलि लामो भइराखेको छ, के छुट्याइदिउँ थोरै?
होइन,
किन छुट्याउनु र?
नछुट्याउँ?
नछोट्याउनु।
ओके, अब जस्ट आउनुहोस् है। त यो तपाईँको के हो भने नि, तिनवटा सिजनलाई एकदम पक्रिनु। पहिलो सिजन यो तपाईँको जाडोमा हुने बाली, मूल बाली यसलाई पक्रियौँ। दोस्रो सिजन के पक्रियौँ? अब गर्मी आउँछ, चैत वैशाखमा गर्मी आउँछ, गर्मीमा अत्याधिक फल्ने बाली छ, बुझ्नु भएन? त्यो पनि हामी छुट्याउँ। आज म कुरा गर्दिनँ, किताब म दिन्छु, पैसा तिर्नुपर्छ, 300 रुपियाँ दिएर किन्नुपर्छ। त्यो तपाईँको किताब दिन्छु, तपाईँहरूले पढ्नु होला। हेर्नु, धेरैलाई बाँड्न म सक्दिनँ, एकजनालाई हो भने म दिएर जान्छु, बुझ्नु भएन? अनि अब मसँग त्यति ऊ पनि छैन, बाँड्ने त्यो ऊ पनि छैन, मन छ, बुझ्नु भएन? 300मा नहुने किताब 600-700को किताब तपाईँलाई 300मा दिएँ भने मन त भएको हो नि, बुझ्नु भएन? तर अब यही हो समस्या, बुझिहाल्नुभयो तपाईँहरूले। ओके, अब जस्ट आउनुहोस्, त्यो हामी पढौँ। र यो तपाईँको हेर्नुहोस् है, एउटा बर्खे बाली, एउटा हिउँदे बाली र एउटा तपाईँको जायदको गर्मीको बाली, यो तिनटै बाली तपाईँले चुनेर माटो एक दिन पनि खाली नराख्नुहोस्। तर वर्षमा 1-1.5 महिना माटो खाली राखेर ढैँचा, मुङ र तिल छर्नुहोस् त्यहाँ। अनि त्यो छरेपछि यो कार्बन तपाईँको बन्छ। कार्बन बनेपछि सारा पोषण जोडिन्छ।
सर, त्यो ढैँचा भने के हो?
घन्सी कहाँ
घन्सी।
घन्सी घन्सी।
छ यो?
ल ढैँचा घैँसी के अरे घन्सी, ओके घन्सी, ल ठिक छ।
ढैँचा घन्सी घन्सी घन्सी।
हामीले यहाँ घन्सी भन्छौँ।
ल एकछिन अब हामी नि गफ गऱ्यौँ भने बिग्रिन्छ ल।
ढैँचा पनि ढैँचा।
ओके, त यसरी हामीले तपाईँको वर्षमा एकचोटि यो लगाउने। अब हेर्नु, बाली लगाउने सही समय के हो? तपाईँले साँच्चै राम्रो नाफा लिनुहुन्छ सागसब्जीमा भने तपाईँले बाली लगाउने समयलाई ठ्याक्कै थाहा पाउनुहोस्। अर्को त मैले अँधेरी रात र उजेली रात भने त्यो तपाईँले एकदमै ख्याल गर्नुहोला। र अर्को, तपाईँ सागसब्जीमा अगाडि बढ्न चाहनुहुन्छ भने, चाहनुहुन्छ होइन, तपाईँ बढ्नुहोस्, त्यो डेलीको आम्दानी हुन्छ। रोटेसनमा सागसब्जी लाउनुहोस्, कहिल्यै आम्दानी घट्दैन। गाई भैँसी दुहेर हामी पैसा कमाउँछौँ नि, सेम तपाईँको टिपेर तपाईँले पैसा कमाउनुहुन्छ। अब यो तपाईँले के गर्ने भने, जस्तो टमाटर एक समयमा 2 महिना अगाडि 100 रुपियाँ किलो बिक्यो, 2 महिना पछाडि ठ्याक्कै त्यो टमाटर 5 रुपियाँ 7 रुपियाँ किलो बिक्यो। किन? अब 5 रुपियाँ 7 रुपियाँमा फल्ने किसिमले टमाटर लाउनेले पैसा कमायो त, तर 100 रुपियाँमा फल्ने किसिमले पैसा कमायो नि, कमाएन?
कमायो। कमायो। कमायो।
अनि यतापट्टि 5 रुपियाँ 7 रुपियाँ बिकिसकेपछि त्यसको 1.5 महिनापछि फेरि 40 रुपियाँ भयो। किन? यो टमाटर सकियो अनि उता तपाईँको अर्को टमाटर तपाईँको सुरु भयो, त्यसमा 40-45 रुपियाँ कमायो मान्छेले। भने तपाईँले कमसेकम 1 महिना अगाडि बिउ राख्ने काम गर्नुहोस्, 1 महिना अगाडि फलाएर निकाल्ने काम गर्नुहोस्। 1-1.5 महिनापछि अर्काको टमाटर निस्किन्जेलमा तपाईँको टमाटर 90% बिकिसकेका हुन्छ, 5-10% अलिकति घटेको रेटमा बिक्ला, तर केही फरक पर्दैन।
त्यही बिचमा तपाईँले यहाँ एउटा टमाटर छ, त्यहाँ एउटा टमाटर छ भने अब यहाँ र यहाँ अर्को टमाटर लगाइदिनु भयो भने त्यो खाली ठाउँमा अबको 2 महिना 2.5 महिना पछि भाउ बढ्दाखेरि फेरि भाउ पाउनुहुन्छ, पाउनुहुन्न? र 15-20 दिन महिना दिन अगाडि, 15-20 दिन महिना दिन पछाडि सिजनलाई हेरेर तपाईँले बाली लाउनु भयो र रोटेसनमा गर्नुभयो भने यति आनन्द आउँछ। हेर्नु, हलक्क बढेको तपाईँले कुनै पनि बिरुवा देख्नु भने खुसी लाग्छ लाग्दैन?
लाग्छ।
तर त्यो बिरुवाको छेउमा बसेर तपाईँले कहिले यो महसुस गर्नुभएको छ मेरो प्राण बचाउने यो हो?
लाग्छ नि।
महसुस गर्नुभएको छ? यदि तपाईँलाई लाग्छ यो मेरो प्राण बचाउने हो, मेरो बालबच्चाको प्राण बचाउने हो भने त्योसँग तपाईँ धेरै नजिकबाट एट्याचमेन्ट हुनुहुन्छ, बुझ्नुभयो? नभए तपाईँले केही मजाक त्यसलाई मानेकै छैन छ त, ए ल्याएर युरिया फालिदिनुहुन्छ। यो हामीले सेलेरी वार्डबाट ल्याउने कुरो गर्दा वार्डतिर जान तपाईँ मन पराउनुहुन्न, बरु उता बोर्डर पारी जानुहुन्छ, छ कि छैन त्यस्तो? त यो सब चिजलाई हामीले एकदम सुधार्नुपर्छ। यहाँ आजको क्लास भनेको हामी परिवर्तन हुने हो। परिवर्तन कसरी हुने हो? हामी यता हिँड्दैछौँ गलत ठाउँमा, अब फनक्क फर्किने हो यता सही ठाउँमा। क्लियर भयो? अब आउनु यसपछि तपाईँले उपयुक्त बिउ के हो हेर्नु। हाम्रो लक्ष्य के छ भने 3 वर्षभित्रमा हरेक किसानले हरेक बिउ आफैले राख्न सकोस्। दाइलाई थाहा छ, पहिले हामी धानको बिउ राख्थ्यौँ नि, गहुँ मकैको बिउ राख्थ्यौँ नि, कम फल्थ्यो। अब यस्तो लथालिङ्गे किसान नहुनेछ।
आफै राख्नु।
अनि हामीले तपाईँको बिउ नहुनेलाई बिउ बेच्ने हो। अब हेर्नु त, आलुको बिउ दाइहरूले रोपेको होइन आफूले राखेर? हाम्रो बुवाले त गर्नुहुन्थ्यो, हजुर बुवाले त झन् गर्नुहुन्थ्यो,
हाम्रो बुवाहरूले पनि गरेको हो।
गरेको हो। त हेर्नु अब यो के छ भने नि, लैलैमा हामी लाग्ने होइन, हामी आफ्नो एउटा क्लियर भिजन हुन्छ, त्यो क्लियर भिजनलाई टेकेर हामी अगाडि बढ्ने हो। क्लियर छ सर? लैलैमा लागेर कहिले पनि हुँदैन र बिउ हामीले राख्ने हो। तर अहिले तत्काल तपाईँले बिउ किन्नुहुन्छ नि, बिउ किन्नै पर्छ, किन्नुहोस्। कसरी किन्नुहोस्? तपाईँ बिउ किन्न जानुहुन्छ भने बिउको प्याकेटमा हेर्नुहोस् एक्सपायरी डेट, एक्सपायरी डेट छ तर 10, 11, 12 महिनाको बिउ हो भने नकिन्नुहोस्। अझै 6 महिना यसलाई रोप्न बाँकी छ तर यो बनेको 12 महिना भएको छ भने नलिनुहोस्। किन त्यो बिउ बन्ने प्रक्रिया के छ म अहिले चर्चा गर्दिनँ, मलाई सबै थाहा छ कसरी बनाउँछ भनेर। अनि त्यो बनाउँदाखेरि त्यसले के रिएक्सन गर्छ, कहाँ गएर बिग्रिन्छ, उत्पादन कसरी घट्छ, किसान कसरी फस्छ, जम्मै मलाई थाहा छ। क्लियर भयो? त्यसकारण तपाईँले के गर्नुहोस्, 1 महिना, 1.5 महिना, 2 महिना, 2-2.5 महिनाभित्र बनेको बिउ किन्नुहोस् पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा के गर्नुहोस् भने तपाईँको स्थानीयमा यो तपाईँको जलवायुको एउटा तपाईँको अवस्थामा त्यो बिउ रोगसँग लड्ने क्षमता छ छैन, बुझ्नु भएन? आलु तपाईँले किन्नुहुन्छ, टिपिएसको आलु किन्नुहुन्छ, त्यसलाई बचाउन अलिक सजिलो छ, तर नयाँ नयाँ भेराइटिजको आलु किन्नु भने बचाउन गाह्रो छ, बुझ्नु भएन? लोकल आलुमा धेरै कम लाग्छ तपाईँको यो पालाको समस्या। त यसरी रोग प्रतिरोधक दुईवटा चिज ध्यान दिनु, एउटा रोग प्रतिरोधक क्षमता बढी भएको बिउ किन्नु, अर्को एक्सपायरी डेट एकदमै तपाईँको नहेरेर नयाँ ताजा बनेको बिउ किन्नु। क्लियर हो सर? अच्छा, अब अगाडि आउनुहोस्। बिउको प्राकृतिक उपचार, यसलाई ध्यान दिनुहोस्। अब अहिले हामीलाई के छ थाहा छ? हामीले अप्राकृतिक तरिकाले सबै बिउको उपचार गरेका छौँ, त्यसमा खर्च बढिया छ अनि बालीलाई समस्या बढिया छ। कसरी हेर्नु, यहाँ तपाईँले बिउ छर्नुहुन्छ, यो तपाईँको बिउ, यहाँ एउटा दिउल छ, यो यसरी तपाईँको फुट्छ र यहाँ तपाईँको यो एउटा बिरुवा बन्न थाल्छ। क्लियर हो नि होइन? यसरी हो नि होइन? अनि यहाँबाट यसो जरा आउन थाल्छ। क्लियर हो? अब यो जरा र यो गाछी बनाउने के छ? यो गाछी, पात, यसको डाँठ सारा बनाउने तपाईँको जीवाणु छ। यो दाना खाएर यो यता बढ्छ, यो यता बढ्छ, एक महिनामा यो दाना हराउँछ, सकिन्छ, बुझ्नु भएन? तर यहाँ पुरै जीवाणु हुन्छ। अनि एउटाले पात बनाउन थाल्छ, एउटाले डाँठ बनाउन थाल्छ, एउटाले त्यसको छाला बनाउन थाल्छ, एउटाले तपाईँको त्यसलाई तपाईँको पन्पाउने के भन्छ त्यसलाई, अर्को तपाईँको नयाँ गुबो निकाल्ने काम गर्छ। अब यो काम गर्दाखेरि यो जीवाणुले जरा बनाउने काम गर्छ। अब यहाँ तपाईँले विभिन्न विषादी हाल्नु भएको छ, पहिले यसमा पनि विषादी छ, अब तपाईँले यहाँ अझ विषादी हाल्नु भएको छ। अब यो विषादी चढ्दा यहाँ पनि गएको छ, विषादी यता पनि आएको छ। अनि यो जरा बनाउने जीवाणुलाई त्यो बिखमा काम गर्न सजिलो हुन्छ? हुँदैन नि। अब यो मर्नु के गर्नु दुईटामा हुन्छ नि। अब मर्नु त यो सक्दैन, गर्नु त पर्यो। गर्न के गर्छ, आँखाले नदेख्ने हुन्छ, ध्यान दिनुहोस् है।
यसले यहाँ छेडिदिन्छ र रस, मतलब यसको रस बाहिर निकाल्छ। किन? त्यो बिख बाहिर निस्क्यो भने यसलाई चल्न सजिलो हुन्छ नि। क्लियर भयो नि? बुझिन्छ नि होइन? अब त्यो बाहिर बिख निकाल्ने चक्करमा यसले तपाईँको यहाँ दुलो पार्दा रस चुसक आउँछ। मेरो यहाँ घाउ भयो भने झिँगा आउँछ, आउँदैन? अब यहाँ घाउ भएको छ हामीले देख्दिनँ, तर त्यहाँबाट रस निस्किया छ। रस पनि देख्दिनँ तर निस्किया छ। अब आँखाले नदेख्ने रस चुसक आएर यसलाई सङ्क्रमण गरेर रोगी बनायो कि बनाएन? अनि तपाईँलाई के सिकाएको छ? भाइ जा राम्रो विषादी, कडा विषादी ल्याएर किन भन्नुहुन्छ। अब कडा विषादी भएको ल्याएर किनेपछि यहाँ तपाईँले बिख हान्नुहुन्छ नि, त्यो किरा त मर्ला, यो बनाउने किरा पनि मर्ला। अब खाद हालेर फेरि तपाईँले यसलाई उत्पादन गर्नुहुन्छ। हेलो, कति समस्या छ छैन? अब यसको उपाय के भन्दाखेरि बिउको प्राकृतिक उपचार कसरी? पहिलो हेर्नु, म छिटो छिटो बोल्दैछु, तपाईँहरूले भिडियो हेर्नुहोला। सबभन्दा पहिले तपाईँले बिउ किनेर ल्याउने, ल्याएको बिउलाई घाममा 3-4 घन्टा मजाले सुकाइदिने। हाम्रो महिलाहरूलाई थाहा छ, आँटा बिग्रिँदा, चामल बिग्रिँदा हामी के गर्छौँ? घाममा सुकाउँछौँ। अनि त्यहाँ सूर्य ऊर्जा आउँछ, त्यो तपाईँको सबै सफा हुन्छ। त त्यसरी नै हाम्रो बिउ सफा हुन्छ। दोस्रो, तपाईँले बिउ पखाल्ने, मजाले पखालेर तपाईँको 3-4 घन्टा छायामा सुकाउने। जब छायामा सुकाउनुहुन्छ पानी उभाइसक्छ, लगभग ड्राई बिउ हुन्छ, तपाईँले लेप बनाउने। कसरी बनाउने? 250 ग्राम वार्डमा छ सोइल सञ्जीवनी, त्यो हाल्ने। अनि 250 ग्राम तपाईँको के अरे यो के अरे सर, होइन, गाईको पिसाब हाल्ने, अनि गहुँत, अनि त्यसपछि तपाईँले आधा लिटर पानी हाल्ने, अनि आधी किलो गोबर हाल्ने, त्यसलाई तपाईँको मल्ने मथ्ने, अनि 1 चिम्टी तपाईँको चुना हाल्ने, आधा चिम्टी तपाईँको हिङ हाल्ने, त्यसलाई सबैलाई मल्ने। अब यो छायामा सुकाएको बिउ छ नि, यो माथि त्यसलाई छर्किने, हलुका हातले त्यसलाई मल्ने, 2-2.5 3 घन्टा 4 घन्टा फेरि सुकाउने।
एउटा छुटो सर गुड
अब सुकिसकेपछि गुड त्यसमा हाल्दैन भाइ, चुना हालिदिन्छु, चुना र हिङ।
बिउ
ओके, अब जस्ट आउनुहोस्,
हिङ भनेको भोटे पाइन्छ दोकानमा,
ठिक छ। अब जस्ट आउनुहोस्, यो गरेर यसलाई मल्ने, 2.5 3-4 घन्टा फेरि छायामा सुकाइदिने, खङ्ग्रङ्ग तपाईँको त्यो सुक्ने बेला हुन्छ, अनि लगेर गहुँ पनि छर्नु, मकै पनि छर्नु, सबै छर्नु।
त्यहीँ पाइन्छ।
क्लियर भयो? धानलाई अलग तरिकाले उपचार गरिन्छ, दालको बोक्रा मसिनो हुन्छ त्यसलाई अलग तरिकाले गरिन्छ, बिउको अलग तरिकाले गरिन्छ। तपाईँले मेरो भिडियो यो च्यानल हेर्नु होला, हेर्नु यहाँ म लेखिदिन्छु ल, केदार पोखरेल।
के छ?
अहिले मकैमा पनि हुन्छ त त्यसो गर्दा? मकैको बिउमा,
मकैकै कुरो आएको।
मकैमा त अझ
ल यो केदार पोखरेल, बुझ्नु भएन?
आलुमा मकैको बिउमा।
यो युट्युब च्यानल हेर्नु होला, यसमा तपाईँको बिउको उपचार पुरा कुन कसरी गर्ने, अनि किताब छ मसँग, त्यो पढ्नु होला, बिउको उपचार कसरी गर्ने क्लियर त्यहाँ छ, बुझ्नु भएन? हेर्नु, ज्ञानभन्दा ठुलो कुरो केही छैन। ज्ञान आर्जन गर्न यी यसरी समय पनि लगानी गर्नु पर्यो, सानो सानो 100-200 रुपियाँ पैसा पनि लगानी गर्नु पर्यो। क्लियर छ सर? यसमा पछि हट्नु भएन। अब अगाडि आउनु त यो हिसाबले अब बिउ लगाउने दूरी हेर्नुहोस् है, दूरी तपाईँले ठिकसँग गर्नु भएन भने जस्तो आलु रोप्नुहुन्छ नि, कुनै आलु ठुलो छ, कुनै सानो छ, कुनै कत्रो छ, मतलब 20 देखि 25 ग्रामको आलु, लगभग 15 देखि 25 ग्रामको आलु 4 इन्चीको दूरीमा रोप्नुहोस्, बुझ्नु भएन? 3 देखि 4 इन्चीमा रोप्नुहोस्, बाक्लो रोप्नुहोस्, किनभने बाक्लो भएन भने उत्पादन भने जस्तो आउँदैन। अलिकति ठुलो आलु 25 देखि 35 ग्रामको छ भने त्यो 6 इन्चीको दूरीमा रोप्नुहोस्। 40 देखि बढी ग्रामको छ भने 8 इन्चीको दूरीमा रोप्नुहोस्। यता ड्याङ चाहिँ करिब करिब 24 देखि 27 इन्ची, तपाईँको माटो अनुसार, रुखो माटो छ भने 24 इन्चीमा रोप्नुहोस्, अलि मलिलो माटो छ भने अलिक फरक पारिदिनुहोस्, 26-27 इन्चमा रोपिदिनुहोस्। त यसरी तपाईँले आलु रोप्नुहोस्। अब मकै लाउँदाखेरि म 10 बाई 10 20 रोप्नु भन्छु, यता तपाईँले 10 10 10 लानुहोस् इन्ची, यता तपाईँले 20 इन्ची लानुहोस्। त यहाँ तपाईँको 9 इन्ची 20 इन्ची 9 इन्ची 18 इन्ची, बुझ्नु भएन? यो 10 इन्ची 20 इन्ची यस्तै तपाईँले रोप्दा हुन्छ। अब तोरी हामी 125 ग्रामले एक कट्ठा पुर्याइदिन्छौँ। सर्स्यौँ अलिकति मोटो हुन्छ, बुझ्नु भएन? त्यसमा अलिकति वजन बढाइदिन्छु, 150 ग्राम बढीमा 150 ग्राम हालिदिन्छु। तर हामी के गर्छौँ, मकै रोप्दा पनि, तपाईँको यो तोरी छर्दा पनि, गहुँ छर्दा पनि 2-2.5 इन्चीभन्दा तल जान दिँदैनौँ, त्यसलाई मिलाएर हामी रोप्छौँ। अनि आलु चाहिँ 5 देखि 7 इन्चीको गहिराइमा रोप्छौँ। त यो चिज हामीलाई एकदम थाहा हुनुपर्छ।
अब त्यो पनि किताबमा छ, तपाईँले पढ्नुहोला, युट्युबमा छ, त्यो हेर्नुहोला। र कुनै दिन हामीले आलु खेती स्पेसल कुरा गर्दा आलु खेतीको बारेमा तपाईँलाई प्रष्ट ज्ञान हुन्छ, धान खेती कुरा गर्दा धानैको ज्ञान हुन्छ, मकै खेती कुरा गर्दा मकैकै ज्ञान हुन्छ। तपाईँहरू जोत्नुहोस् ओर्नुहोस्, फेरि हामी एउटा मिटिङ राख्छौँ, बुझ्नु भएन? यहाँ राखे पनि वार्डमा राखे पनि हजुरहरूलाई खबर आउँछ। वार्डैमा भयो भने वार्डैमा आइदिनु होला, त्यहाँ बसेर हामीले मकैको स्पेसल बुझौँला, बुझ्नु भएन? त यसरी हामीले गर्ने। अब अर्को छ उपयुक्त माटोको पहिचान। अब माटोको पहिचान गर्नुहोस् है। तपाईँसँग 4 खाले माटो छ अहिले मान्नुहोस्। माटो चाहिँ जम्मा 8 खाले छ, वैज्ञानिकले बनाएको। यो वर्षौँ वर्षदेखि सयौँ वर्षदेखि यही माने। करिब करिब 7 वर्ष अगाडि मैले 9वटा माटो भनिदिएँ। 9वटा माटो मैले कसरी भनिदिएँ भने त्यसलाई मैले पास पनि गराएँ। अनि 9वटा माटो मैले कसरी भनिदिएँ, पानीमा आइरन बढी छ भने त्यो माटो फरक हुन्छ, पानीमा पोषण बढी छ भने त्यो माटो फरक हुन्छ, पानी अनुसारको माटो, बुझ्नु भएन? हामीले खेती गरे अनुसारको माटो बदलिन्छ है। अनि त्यो माटोलाई बुझ्ने तरिका यो भनेर त्यो पनि मैले तपाईँको क्लियर गरिदिएँ। त अहिले हामी मात्रै 4 प्रकारको माटो लियौँ रङको हिसाबले। पहिलो रङ रातो पहेँल्चो रङ, दोस्रो रङ कालो हरियो रङ, तेस्रो रङ ठ्याक्कै तपाईँको पहेँल्चो चिम्ट्याइलो माटो, चौथो बलौटे माटो। अब यसमा उपयुक्त माटो कुन कुन भन्दाखेरि रातो पहेँलो माटो दोमट माटो, कालो हरियो माटो दोमट माटो सबभन्दा राम्रो। अब तपाईँसँग चिम्टाइलो माटो छ भने तपाईँले के गर्ने, वर्षमा कमसेकम 4-5 ट्र्याक्टर खोलाको पात ल्याएर त्यसमा हाल्दै जाने। क्लियर भयो सर? अनि अब यहाँ म अहिले बताउँछु कसरी माटो तयार हुन्छ। अनि त्यो अनुसार तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको एकै वर्षमा तपाईँको माटो सुध्रिन्छ। चिम्टाइलोमा। बलौटे माटोमा आलु राम्रो हुन्छ, पोषण मिलाएर दिनुहोला। बलौटे माटोमा अरू चिज पनि हुन्छ, पोषण मिलाएर दिनुहोला। तर त्यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, जङ्गलको माटो 2-4 ट्र्याक्टर ल्याएर तपाईँको या खोलाको पाकै माटो पनि वर्षमा 4-5 ट्र्याक्टर तपाईँले हालिदिनु भयो र मैले अहिले भने जस्तो ट्रिटमेन्ट गर्नुभयो भने तपाईँको माटो सुध्रिन्छ। क्लियर छ सर? क्लियर छ? त यसरी हामीले माटो सुधार्नुपर्छ। र अघि मैले भने त्यो वार्डमा बनेको सेलेरी तपाईँले कट्ठाको मोटामोटी 20 लिटर बाली लगाउनु अगाडि अनि हरेकचोटि पानी पटाउँदा 10-10 लिटरको दरले कट्ठाको हाल्नुभयो भने तपाईँको 1 देखि 2 वर्षमा माटो आफै मोइस्चराइजिङ हुन थाल्छ। क्लियर छ? यसरी हामी जाने। अब हेर्नुहोस्, उपयुक्त माटोको पहिचान पनि अहिले सर्टमा क्लियर भयो। मिश्रित खेती के हो? यो खेती लाउनुपर्छ क्या सर? अब हेर्नुहोस् है, तपाईँ धान मकै धान मकै धान मकै गर्नुहुन्छ भने 3 वर्षमा तपाईँको उत्पादन घट्छ। किन? त्यहाँ गहिरो जरा गहिरो जरा गहिरो जरा, धानको जरा पनि गहिरै जान्छ, गहुँको जरा पनि गहिरै जान्छ, मकैको जरा पनि गहिरै जान्छ। तर तपाईँले के गर्नुभयो, यो धान काट्नुभयो, धान काटेर तपाईँले ठ्याक्क आलु रोप्नुभयो, आलु निकालेर मकै रोप्नुभयो, अब तपाईँको माटो बिग्रिँदैन। धान काट्नुभयो, तोरी छर्नुभयो, तोरी छरेर तपाईँले निकाल्नुभयो अनि मकै रोप्नुभयो, तपाईँको माटो बिग्रिँदैन। क्लियर भयो सर? अर्को तपाईँले दालजन्य बाली हरेक तपाईँको बालीमा लाउनुहोस्। बर्खामा धान रोपिन्छ, आलीमा मास रोपिन्छ नि, मास रोप्नु नछोड्नुहोस्, नफलोस् तर रोप्नुहोस्, किनभने त्यसले राइजोबियम प्रोडक्सन गरिदिन्छ, ब्रह्माण्ड ऊर्जा लिएर आउँछ, किनभने दालजन्य बालीमा तपाईँको राइजोबियम ब्याक्टेरिया तयार हुन्छ। क्लियर छ सर? अनि तपाईँले जस्तो ल तपाईँले तोरी छर्नुभयो, तोरी यसरी मिलाएर छर्नुहोस्, छर्दै जाँदाखेरि तपाईँलाई छर्नु नै हुन्छ भने यता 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 छर्दै जानुहोस्, अनि यहाँ अलिकति एउटा डोरो छोडिदिनुहोस्, त्यहाँ चना लगाइदिनुहोस्, बुझ्नु भएन? अब त्यो चनाको कारणले तोरी पनि बढ्छ, तोरीको कारणले चना पनि बढ्छ, अनि माटो पनि सही हुन्छ। क्लियर भयो? अर्को लाइनमा मटर रोपिदिनुहोस्, अर्को लाइनमा यस्तै तपाईँको दाल कुनै रोपिदिनुहोस् सिजन अनुसारको। क्लियर भयो नि? यसरी तपाईँले मिश्रित खेती गर्नुभयो। एउटा गहिरो जरा जाने कुन बाली हो, त्यसको अपोजिसनमा फैलिने जरा जाने बाली कुन बाली हो, यति कुरालाई तपाईँले ख्याल गरेर यदि यो बाली लगाइदिनु भयो भने तपाईँको यो जुन छ नि मिश्रित खेती तयार हुन्छ। अब माटोको तयारी, अब यसमा थोरै ध्यान दिनुहोस् है। माटोको तयारीमा हामी के गर्छौँ? माटोको तयारीमा यहाँ म तपाईँलाई लेखिदिन्छु, तपाईँले 100देखि 200 केजीको हाराहारी, यहाँ केजी मैले लेखिदिन्छु, यसको हाराहारी तपाईँले कम्पोस्ट मल हाल्नै पर्छ र कम्पोस्ट तपाईँले बनाउनै पर्छ। कम्पोस्ट बनाउने तरिका के हो? तपाईँको गाई छ, भैँसी छ, के छ, तपाईँले गोबर फाल्नुहुन्छ। आज 1 किलो गोबर यहाँ फाल्नुभयो नि, सजिलो तरिका। तपाईँले 1 किलो गोबर के अरे 20 किलो, 10 किलो, 15 किलो गोबर फाल्नुभयो नि, 1 लिटर त्यो वार्डमा बनेको तपाईँले घरमा ल्याएर राख्नुहोस्, या अलि पछि तपाईँलाई बनाउने इच्छा छ भने तपाईँ बनाउनुहोस्, ड्राम किन्नुहोस्, हामी बनाउने मेटेरियल दिन्छौँ, तपाईँले बनाउनुहोस्, त्यो लगेर गोबरमा फाल्नुहोस्। 1 महिना हुँदा नहुँदा त्यो भुरभुरो हुन थाल्छ, बुझ्नु भएन? अब त्यो भुरभुरो भएको पछिको तपाईँले त्यो किराले खाएको, त्यो हगेको, खाएको हगेको, अनि त्यो बालीमा लाउने बित्तिकै त्यसको रस तपाईँको बालीले लिन सक्ने अवस्थाको रस अनि यो पाउँछ बालीले, बुझ्नु भएन? तर अहिले तपाईँले बनाएको छैन, कम्पोस्ट मल तपाईँसँग छ, कति पचिया छ कति नपचिया छ, एकदम काँचो होइन, 2-4 महिना पुरानो तपाईँको गोबर छ भने तपाईँ ट्र्याक्टरमा उठाएर लगेर खेतमा हाल्नुहोस्। खेतमा हाल्दा के गर्नुहोस् भने ट्र्याक्टरमा उठाउँदैखेरि पहिले नै तपाईँले कमसेकम 100 किलो गोबर बराबर 10 देखि 15 लिटर तपाईँको स्प्रे गरिदिनुहोस्। एउटा ट्याङ्कीमा एक ट्याङ्की भर्नुहोस्, 100 किलो, 150 किलो, 200 किलो गोबर बराबर एक ट्याङ्की तपाईँले जीवाणु जल स्प्रे गरिदिनुहोस्। अनि अर्को, जब खेतमा पठाउनुहुन्छ नि, पठाइसकेपछि पनि तपाईँले कट्ठाको 20 लिटर स्प्रे गरिदिनुहोस्, माटोदेखि लिएर सबैमा। अब त्यहाँ भएको धानका ठुटाहरू, त्यहाँ भएका परालहरू, त्यहाँ भएका झारहरू सँगसँगै तपाईँको यो मलहरू कुहुन सुरु गर्छ। तपाईँले जोत्नुहुन्छ, त्यहाँ मुनि जीवाणु हुन्छ, उसले काम गरिराखेको हुन्छ, बुझ्नु भएन? अनि यतापट्टि त्यो यसपालि त्यहाँबाट कमसेकम 40-50% गोबर अहिलेको बालीले पाउँछ, बाँकी रहेको अर्को बालीले फेरि त्यो पाउँछ, त्यो कहिल्यै पनि खेर जाँदैन। वाटर होल्डिङ क्यापेसिटी बन्छ, यहाँ तपाईँको नमी कायम हुन थाल्छ। क्लियर भयो सर? अब यो 100 किलो केमा हाल्ने? तोरीमा हाल्ने कट्ठाको। 150 किलो केमा हाल्ने? आलुमा, तपाईँको गहुँमा हाल्ने। 200 किलो केमा हाल्ने? मकैमा हाल्ने, बुझ्नु भएन? यो कट्ठाको यति तपाईँले मल हाल्न सुरु गरिदिनुहोस्। क्लियर भयो? अब यो तपाईँले मल यसरी हाल्नुहुन्छ भने अर्को तपाईँले के गर्नु पर्यो हेर्नु, यो अहिले सबभन्दा हामीलाई समस्या के छ, जम्मै रोगको र दुनियाँदारीको समस्या, हाम्रो माटो अम्लीय छ। अब यो हामीले अहिले तपाईँलाई बेच्छौँ, तर तपाईँलाई बनाउन लाउँछौँ। समूह तपाईँको छ, एक्लै हुनुहुन्छ, तपाईँ बनाउन तयार हुनुहुन्छ, हामी तपाईँलाई बनाउन सिकाउँछौँ, बुझ्नु भएन? यो तपाईँले बनाउनुहुन्छ, तपाईँले आफ्नो खेतमा लाउनुहुन्छ, कम्पोस्ट बनाउनुहुन्छ, आफ्नो खेतमा लाउनुहुन्छ, रोग नियन्त्रक बनाउनुहुन्छ, फङ्गस नियन्त्रक बनाउनुहुन्छ, सबै तपाईँले बनाउनुहुन्छ। तपाईँले आफ्नो पैसा बजारमा पठाउनुहुन्न, बजारबाट तपाईँले पैसा तान्नुहुन्छ। क्लियर भयो सर? क्लियर भयो? त यसरी हामी गर्छौँ। तर अहिले तपाईँको के छ, उहाँले एक एक बोरा आफ्नो लागि मगाउनु भएको छ। मैले उहाँलाई के भने र उहाँले आफै पनि के भन्नुभयो, सर मेरो साथीले माग्यो भने एक प्याकेट दुई प्याकेट म बेच्छु, एक कट्ठा दुई कट्ठा म उहाँहरूले हाल्नुहुन्छ, बुझ्नु भएन? अनि मलाई चाहियो भने फेरि पठाइदिनु, त्यसरी पनि उहाँले कुरा गर्नुभएको छ। त उहाँसँग यो सामान छ, तपाईँहरूले 2 कट्ठामा 1 किलो 160 रुपियाँ यसको दाम छ, 5-10 रुपियाँ उहाँले छुट गर्नुहुन्छ। अब यो 150-55मा तपाईँले यो माल पाउनुहुन्छ, 2 कट्ठा जग्गामा गयो। अब यो हालेपछि तपाईँले अरू कुनै पोषण तत्त्व नहाल्नुहोस्, बुझ्नु भएन? अर्को के छ, एउटा टाइकोडर्मा खाद बन्छ, त्यसले यो तलको रोग सबै समाप्त पार्छ। त्यहाँ मांसाहार जीवाणु छ, माटोमा बस्ने जीवाणु छ, शाकाहार माटोमा बस्ने सबै जीवाणुलाई खाइदिन्छ त्यसले, बुझ्नु भएन? भोजन बनाइदिन्छ, तपाईँको तलको माटो पुरा शुद्ध हुन्छ। अब त्यो गर्नलाई तपाईँले के गर्नु परेन, उहाँसँग 1 किलो मल माग्नुहोस्, यहाँ पचेको भुरभुराउँदो गोबर ल्याउनुहोस्, त्यो उसले चालिदिनुहोस्, तपाईँको यो के अरे जालीले बालुवा चालिदिनुहोस्, अनि भुरभुराउँदो पारेर तपाईँले प्लास्टिकमाथि राखिदिनुहोस्, 10 किलो 15 किलो 20 किलो, त्यो 20 किलो गोबरमा यो 1 किलो मिसाइदिनुहोस्, मजाले फिट्नुहोस्। त्यसपछि त्यसलाई एउटा ब्याट जस्तो बनाउनुहोस्, दुईवटा बोरा भिजाएर छोपिदिनुहोस्, 8 दिन 10 दिनमा तपाईँको त्यसलाई निकाल्नुहोस्। बाँकी तपाईँले लगेर कट्ठाको 1 किलो, बुझ्नु भएन? कट्ठाको 1 किलो त्यो, 2 कट्ठाको 1 किलो यो दुईवटा मिसाउनुहोस्। केमा? यो तपाईँको कम्पोस्ट मलमा। तोरी लाउनुहुन्छ 100 किलोमा यो मिसाउनुहोस्, आलु लाउनुहुन्छ 150 किलोमा यो मिसाउनुहोस्, तपाईँले मकै लाउनुहुन्छ 200 किलोमा यो मिसाउनुहोस्, बुझ्नु भएन? अब यो छरिदिनुहोस्, यो छरेर तपाईँले के गर्नुहोस्, अब एकचोटि के अरे कल्टिभेटर लाउनुहोस्, त्यसलाई 8-10 दिन छोडिदिनुहोस्, सरी 4-5 दिन छोडिदिनुहोस्। अनि 4-5 दिन त्यसलाई छोडेपछि त्यहाँ भएको किरा मिरा रोगकारक चिजहरू बकुल्ला सकुल्ला रुपी सुपी चरा आउँछ, त्यसले खाइदिन्छ, हावा लाग्छ, अक्सिजनहरू खेल्छ। त्यहाँ तपाईँको योहरू छरेको त्योहरू छरेको अरू सेलेरी छरेको अब जीवाणु पन्पिन सुरु गर्छ, तपाईँको माटो तयार हुँदै जान्छ। 4-5 दिनपछि तपाईँले रोटाभेटरले जोतिदिने, माटो सम्याउने, अब मकै रोप्ने कि आलु रोप्ने कि तपाईँले गहुँ छर्ने कि तोरी छर्ने कि, बुझ्नु भएन? त्यो तरिकाले तपाईँले माटो तयार गरेर काम गर्नुहोस्। र यो अमिलीय माटो सुधार्ने काम चाहिँ नछोड्नु होला, तपाईँहरूले यो लाउनु होला। क्लियर भयो सर? अब अगाडि आउनुहोस्। अब यहाँ थोरै तपाईँको माटोको तयारीपछि झारपात नियन्त्रण हेर्नु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले आलुको झारपातलाई भ्यालु दिनुहुन्न होइन, त्यति आउँदैन, तपाईँहरूले गोडमेल गर्नुहुन्छ, सकियो। अर्को तपाईँको धानमा हिलो गर्दाखेरि तपाईँहरू छर्नुहुन्छ या धान बढेपछि तपाईँले छर्नुहुन्छ, झार मार्नुहुन्छ। यतापट्टि तपाईँले तोरी सोरी मकैमा त्यति ध्यान दिनुभएको छैन, मकैमा हान्नु पऱ्यो तपाईँले स्प्रे गर्नुहुन्छ। अब म तपाईँलाई के भन्छु भने अहिले मैले भने जस्तो गरेर तपाईँले यो सेलेरी तपाईँको यो मैले 20 काट्ने जुन देखाएँ, यो चाहिँ खास गरेर मैले यो सब्जी धुने बनाएको हो। तपाईँले तरकारी यसले धोएर खानुहुन्छ भने एउटा स्याउ यसले नधोई खानु, अर्को स्याउ यसले धोएर खानु। 20 मिनट यसमा डुबाइदिनु, एक बिर्को हाल्नु 1 लिटर पानीमा, अनि त्यहाँ तरकारी डुबाइदिनु, 20 मिनट छोडिदिनु, त्यसको स्वादै फरक हुन्छ। अनि त्यसमा के हुन्छ भने विष पनि काट्छ त्यसले, देखिहाल्नुभयो। त्यहाँ अरू इन्फेक्सन केही भएको हुन्छ त्यो पनि काट्छ, बजारबाट ल्याएको कहीँ यसो कोरिएको हुन्छ के हुन्छ त्यो सबै काटिदिन्छ। पुरै स्वस्थ तरकारी तपाईँले स्वस्थ फलफुल धोएर खान पाउनुहुन्छ। यो धुने बनाए, बुझ्नु भएन? यसले तपाईँको सरक्क विष काटिदिन्छ, माटोमा हाल्नेले पनि विष काटिदिन्छ। क्लियर भयो नि? त त्यो तपाईँले यो जब गर्दै जानुहुन्छ नि विष कट्दै जान्छ। अनि अर्को के हुन्छ भने झारहरू बढेर त्यो फुल फुलेर त्यसका बिउ माटोमा झरिया हुन्छ, त्यो माटोमा झरेको बिउ अब कुहुन थाल्छ। बिउ कुह्यो भने अरू उम्रिन्छ त? तपाईँले 3-4 चोटि यो छरेर तपाईँले 2-3 बाली लगाउने बित्तिकै 70, 80, 90% झार कम हुन थाल्छ। बुझ्नु भएन? हाम्रो खेतमा झार कम हुन्छ तर उत्पादन बढ्छ। किन? हामीले बिउ छर्छौँ भने बिउ उम्रिन्छ, झारको बिउ त्यहाँ जान्छ भने त्यसलाई तपाईँको के गर्छ, किराले खाइदिन्छ। क्लियर भयो सर? माटोसँग माटो खाँदा त्यो बिउ पनि खाइन्छ। अब यहाँ के हुन्छ, हामीले तपाईँको यो प्राकृतिक तरिकाले उपचार गरेको बिउ माटोमा लगाएको हुन्छौँ, त्यो बिउ सरक्क निस्किन्छ। उसले जुन चिज तपाईँको मुखमा हाल्न सक्छ, आँखाले देख्न सक्ने त्यो चिज नखान्छ, नकुको त खाँदैन नि। अब आज रोप्ने बित्तिकै आजै हाम्रो बिउ त कुहुँदैन नि, कुहुन्छ? अब यो त तपाईँको हामीले माटो बनाउने क्रममा त्यो कुहुने हो, त्यसले गर्दाखेरि झार कम हुन्छ। अब आउनु पोषण प्रबन्धन। अब पोषण प्रबन्धनमा एकदम सजिलो म बताउँछु। तपाईँले कमसेकम अहिले तपाईँले दुई खाले पोषण एकदम बनाउनुहोस्। एउटा तुसारो कम गर्ने दबाई, तुसारो रोक्ने दबाई, तुसारोले असर नगर्ने दबाई। अर्को तपाईँको रोगलाई पनि कन्ट्रोल गरोस्, पोषण पनि पाओस्। त्यसमा के गर्ने, पोषणको लागि र रोग कन्ट्रोलको लागि 100 ग्राम अदुवा, 100 ग्राम लसुन, 100 ग्राम खुर्सानी, 100 ग्राम के हो सर प्याज, अनि तपाईँको 100 ग्राम हल्दी। यसलाई तपाईँले ग्राइन्डरमा पिसे नि भयो, यसलाई तपाईँले ओखलमा कुटे पनि भयो। अब यो सबैलाई तपाईँले के गर्ने, करिब करिब 2.5 लिटरको 3 लिटरको डिब्बामा हाल्ने। 3 लिटरको डिब्बामा हालेर के गर्ने, 1 लिटर तपाईँले यो प्लान्ट सञ्जीवनी त्यहाँ फ्रीमा पाउनुहुन्छ, त्यो ल्याएर तपाईँले हाल्ने। आधा लिटर तपाईँले गाईको पिसाब हालिदिने, अनि बाबुले भने जस्तो त्यहाँ 200 ग्राम 150 ग्राम गुड हालिदिने, सक्खर 2100 ग्राम हाल्दा पनि हुन्छ। अब त्यसलाई बिर्को बन्द गरेर राख्ने, 20-22 दिन 25 दिनमा त्यो तपाईँको छर्ने लायकको हुन्छ। आज भोलि पर्सि नै बनाउनुहोस्, बुझ्नु भएन? अब तपाईँले रोग नियन्त्रणमा के गर्नुहुन्छ भने यो बाली लाउनु भयो। अब यो पोषण प्रबन्धनमा रोग नियन्त्रणमा के गर्नुहुन्छ, बाली लाउनु भयो, 12, 14, 15 दिनको बाली हुन्छ नि, मकै भए नि गहुँ भए पनि जे भए पनि जसो भए पनि तपाईँले के गर्ने, एकचोटि पातलो स्प्रे गरिदिने। क्लियर भयो? अब स्प्रे गर्दा कसरी गर्ने, एउटा यो बनाउनु भयो। अब अर्को के बनाउनुहोस्, अर्को पाला रोक्ने, यो तपाईँको तुसारो कम गर्ने,
भुसे रोक्ने, भुसेको दबाई।
ढुस्से रोक्ने। 100 ग्राम मेथी, 1.5 लिटर पानी, यसलाई मजाले पकाउने, दाल बनाउने फिटेर एकदम, अनि यसरी पाकोस्, त्यो तपाईँको पुरै पाकोस्।
अनि पानी कम भयो भने पानी अलिकति थपिदिने, एक पाउ आधा लिटर थप्नु पऱ्यो भने थप्ने। चम्चाले यसो उठाएर यसो यसो गरेर तपाईँको झार्दाखेरि तर त्यो तार जस्तो बनोस्। अब तार जस्तो बनिसकेर तयारी भइसकेपछि 200 ग्राम दुध थपिदिने, 10 ग्राम चियापत्ती थपिदिने, 10 ग्राम तपाईँको बेसार थपिदिने। अब यसलाई चियापत्ती र बेसार थपेपछि 2-4 भुल्को 5 भुल्को उमालेर चिया जस्तो बनाएर ल्याएर छानेर त्यसलाई बोतलमा राख्ने, जर्किनमा राख्ने। अब हेर्नु, यो दुईटा चिज तपाईँको तयार भयो नि। अब तपाईँले यहाँ के गर्ने हेर्नु, 250 ग्राम अघि बनाएको, 250 ml अहिले बनाएको, 500 ml गयो नि। त्यसमा तपाईँले 500 ml plant सञ्जीवनी आउँछ, त्यो फ्रीमा पाउनुहुन्छ, त्यो ल्याएर 500 ग्राम त्यो हाल्ने, 1 लिटर भयो, एक ट्याङ्की बराबर। अब यसपछि तपाईँले 250 ग्राम अमिलो मोही, ताजा आजको मोही होइन, 3-4 दिन पुरानो अमिलो मोही हालिदिने। अब यसमा के गर्ने, 50 ग्राम युरिया, 50 ग्राम जिङ्क, यहाँ छ, यो सानो प्याकेटमा छ। यसमा करिब करिब 8 टाइपको पोषक तत्त्व छ जुन चाहिन्छ, सबै खाले छ, त्यसमा जिङ्क पनि छ। अच्छा, अब यसलाई के गर्ने, यो जिङ्क र 50 ग्राम तपाईँले पोटास, युरिया, पोटास र जिङ्क, अनि एक खाले तपाईँको आउँछ। अब यो तपाईँले 5 ml 6 ml हाल्ने, यो कहीँ दोकानमा पाउनुहुन्न, रामदेवकोमा पाउनुहुन्छ, उहाँकोमा। अब यो के छ भने नि, ठिकै छ, यो एग्री 80 प्लस हो, यसको काम म अहिले पछि देखाउँछु, तपाईँलाई थाहा हुन्छ।
के हो त्यो नाम चाहिँ?
र यसलाई तपाईँले हाल्ने र एउटा ग्रोथ प्लस हाल्ने। ग्रोथ प्लस हालेर तपाईँले के गर्ने, यो करिब 6वटा चिज आयो सबै मिसाउँदाखेरि, यो 6वटा चिज तपाईँले मिसाएर पातलो स्प्रे गर्ने। तपाईँको तोरी तपाईँले एकचोटि मात्रै स्प्रे गर्नुभयो र एकचोटि पानी पटाउनु पर्दा पटाइदिनु भयो भने तपाईँको तोरी बौला भएर आउँछ। तपाईँले तोरीको कल्पनै गर्नुहुन्न यस्तो तोरी हुन्छ भनेर, तपाईँको झ्याप्पै झाम्टिन्छ। 100देखि 125 ग्राम बिउ छर्नु, हेर्दा पातलो देखिन्छ, तर तपाईँले त्यो छरेको हप्ता दिनदेखि 10 दिनमा त्यो जोडिन थाल्छ। फुलको टाइममा त डाँठ भएर आउँछ, ठ्याक्क योभन्दा मोटो मोटो डाँठ भएर आउँछ। क्लियर भयो सर? त यसरी तपाईँले यो चिज छर्ने, यो तोरीमा 1देखि 2 चोटि छर्ने, अनि तपाईँले धानमा पसाउनुभन्दा अगाडि 3 चोटि छर्ने, गहुँमा पसाउनुभन्दा अगाडि 3 चोटि छर्ने, आलुमा पनि तपाईँको तल दाना बस्नुभन्दा अगाडि 3 चोटि छर्ने, मकैमा तपाईँको 4देखि 5 चोटि छर्ने, यसलाई रोटेसन गर्ने।
उता लगाइरहेछ।
अनि त्यसपछि पसाउने बेलामा के गर्ने, पसाउनुभन्दा 10देखि 15 दिन अगाडि कागतीबाट हामी एउटा फुलवर्धक बनाउँछौँ। अहिले उहाँको 10-11 इन्चीको बाला छ नि सर, छैन? तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, 10-11 इन्चीको बाला छ उहाँको।
भाइ जाने।
अब त्यो हिसाबले तपाईँले बाला निकाल्नलाई फुलवर्धक बनाउनुहुन्छ बिना पैसामा। त्यो कागती निचोरेर फालेकोबाट पनि बन्छ, बुझ्नु भएन? त्यो बोक्रा जुन कागती निचोरेर फालिन्छ नि, त्यसबाट पनि यो बन्छ। त यो तपाईँले बनाउने, अनि यो बनाएर तपाईँले पसाउनुभन्दा 10 दिन अगाडि त्यो छर्ने, अनि दाना बसिसकेपछि दाना पोटाउने बेलामा त्यो छरिदिने।
घर कहाँ हो? कहाँ
क्लियर भयो सर? क्लियर भयो नि?
के भन्नु?
अब थोरै ध्यान दिनुहोस् ल, लास्ट भइसक्यो। अब सिँचाइ प्रबन्धन, सिँचाइ प्रबन्धनमा म ठुलो कुरो गर्दिनँ। तपाईँले जब जब धानमा, गहुँमा, मकैमा, आलुमा केहीमा पनि पानी पटाउनुहुन्छ भने पानी पटाउँदाखेरि एक कट्ठा बराबर 10 लिटर तपाईँको त्यो वार्डमा बनेको सोयल सञ्जीवनी ल्याएर पानी पटाइदिनु। एउटा बाल्टीमा टुटी लाउनु, यता तपाईँको पम्पिङ सेट खोलिदिनु, अनि यता पम्पिङ सेट खोलेर तपाईँले खोलेर आयो भने उता गएर कुरा गर्नु, अनि यता पम्पिङ सेट खोलेर तपाईँले के गर्नु, त्यो टुटी खोलिदिनु, सर तपाईँको पस्दै जान्छ। अनि सर पस्दै गएपछि तपाईँको के हुन्छ,
हजुर, म रामदेव यादव बोल्दैछु। म सर यहाँ अलिकति
अनि त्यो पानीमा पस्दै जान्छ। जतिचोटि पानी पटाउनुहुन्छ त्यतिचोटि त्यो जीवाणु जल तपाईँले जब हाल्नुहुन्छ तपाईँको माटोमा के हुन्छ, यो जीवाणुको विकास हुन थाल्छ।
यहाँ पानी परिरहेको रहेछ कार्यक्रममा, त्यही अब कति नै आएको।
अब भन्नु माटो सुध्रियो सुध्रियो नि सर। अब यसरी तपाईँले नि एक वर्ष खेती गर्नुहुन्छ भने यो 200 किलोको ठाउँमा कम मल लाग्छ, यो 150को ठाउँमा नि कम लाग्छ, यहाँ पनि कम लाग्छ, बुझ्नु भएन?
कहाँ तपाईँकोमा कि उता हाम्रो उपेन्द्रकोमा?
अब यति गरेपछि रासायनिक मल हाल्ने कि नहाल्ने? रासायनिक मल अहिले तपाईँले छोड्न मिल्दैन। किन मिल्दैन? यो तपाईँको माटो बिग्रिया छ। तपाईँले कति हाल्ने? आधी मात्रै हाल्ने, आधी नहाल्ने। आधी हाल्दा तपाईँको उत्पादन घट्दैन। अब ल मकै सकैमा तपाईँले आधी हाल्नुभयो, अर्को धानमा कति हाल्ने?
ए, एक हप्ता हुँदैन।
आधीको आधी हाल्ने।
अनि अर्को धानमा के अरे बालीमा कति हाल्ने, त्यसको आधीको आधी हाल्ने।
ए, त्यसो भए यो हप्ता अब नहुने रहेछ है।
3टा बाली पछि तपाईँले रासायनिक मल बिना टन्न खेती गर्न सक्नुहुन्छ।
ल ठिकै छ,
त्यतिखेर यो पनि तपाईँले कट्ठाको 100 किलो हाल्नुभयो भने सबै थोकलाई पुग्छ।
म फोन गर्छु ल। ल।
क्लियर भयो सर? क्लियर भयो? अब यसले तपाईँको खर्च घटाउँदै जान्छ, आम्दानी बिस्तारै बढाउँदै जान्छ। अहिलेकोले के गर्दैछ, खर्च बढाउँदै जाँदैछ, आम्दानी त जे छ त्यही छ, घट्ने चान्स छ तर बढ्ने चान्स छैन। क्लियर भयो? अब हामी लास्ट गरौँ, सबैलाई हतार लाग्यो होला, धेरैजना उठेर जानुभयो होइन। अब रात पनि परिसक्यो। कुनै पनि प्रश्न छ भने बहुत दिलले गर्नुहोस्, प्रश्नको म सबै जवाब दिन्छु, तपाईँहरूको मनमा लागेको कुरा। एनी क्वेसन ल सोध्नुहोस्। आज यहाँ बोलेका कुरा मध्येबाट पहिले सोध्नुहोस्, त्यसपछि कुनै समस्या छ भने अरू पनि सोध्न मिल्छ। ल सोध्नुहोस्।
सर, त्यो हुस्सेबाट बच्ने भन्नुभयो नि, आलुलाई असर नगर्ने हुस्सेबाट बच्ने र तोरीको डाँठ चाहिँ दह्रो पार्ने, तपाईँले त्यो के के खोर्सानी मेथी के भन्नु, त्यो चाहिँ एकचोटि हजुरले भनिदिनु भने म रेकर्ड गरेर राख्थेँ, मलाई बुझ्न पनि सहज हुन्थ्यो।
ल जोरदार ताली उहाँको लागि, जोरदार ताली। हेर्नु, मैले के भने भने रोग नियन्त्रक भनेर मैले भने, त्यसमा तपाईँको रोग नियन्त्रक बनाउनलाई धेरै खाले रोग नियन्त्रक हामीले बनाएको छ। एउटा अहिले मैले तपाईँलाई के भने भने 100 ग्राम अदुवा, 100 ग्राम प्याज, 100 ग्राम लसुन, 100 ग्राम खोर्सानी, 100 ग्राम बेसार, यसलाई ग्राइन्डर गरेर पिस्ने। अनि त्यसलाई तपाईँको 1 लिटर प्लान्ट सञ्जीवनी, आधा लिटर गाईको पिसाब, अनि त्यसमा तपाईँले 100 ग्राम सक्खर हालेर तपाईँले सबैलाई मिलाएर एउटा 3 लिटरको डिब्बामा भरेर राख्ने। 20-22 दिनमा त्यो तयार हुन्छ। त्यसलाई मिसमाच गर्ने, त्यो छोक्रामा फेरि तपाईँको त्यसरी नै आधा लिटर सोयल सञ्जीवनी हाल्नु, एक पाउ तपाईँले गाईको पिसाब हाल्नु, अनि 50 ग्राम त्यसमा गुड हालिदिनु, बुझ्नु भएन? अनि त्यसलाई फेरि राखिदिनु, अर्कोचोटि पनि काम दियो। क्लियर भयो सर? अब यसलाई तपाईँको पर ट्याङ्की 250 एमएलदेखि 300 एमएल, 400 एमएल हाल्न सक्नुहुन्छ। क्लियर भयो?
एक ट्याङ्कीमा।
अब एक ट्याङ्कीमा। अब तुसारोको लागि के गर्ने? 1.5 लिटर पानी, 100 ग्राम मेथी, यसलाई पहिले पकाउने, दाल जस्तो बनाउने, घोट्ने। पानी कम भयो भने थोरै अन्दाज गरेर पानी थप्दै जाने, पानी थप्दा केही फरक परेन। अनि त्यो पुरै तपाईँको पाकेर दाल जस्तो भएर यसरी तपाईँको त्यसलाई चम्चाले यसो गरेर झार्दाखेरि तार जस्तो बनिसकेपछि त्यसमा तपाईँको 200-250 एमएल दुध हालिदिने, अनि 10 ग्राम तपाईँको यो के अरे चियापत्ती हाल्ने, 10 ग्राम हल्दी हाल्ने, अनि त्यसलाई एकछिन तपाईँको भुकभुक उमालेर त्यसलाई छानेर राख्ने। त्यो पनि 250 एमएल नै तपाईँको ट्याङ्कीमा हाल्ने। यो 250 एमएल, यो 250 एमएल, 500 एमएल तपाईँले जोडेर छर्न मिल्यो। अनि त्योभन्दा बाहेक तपाईँले के गर्न सक्नुहुन्छ, सोयल सञ्जीवनी तपाईँले आधा लिटर, गौमूत्र तपाईँले 250 एमएल, मोही तपाईँले 250 एमएल हाल्दा पनि त्यसलाई पनि छर्न मिल्छ, बुझ्नु भएन? एक ट्याङ्कीमा यो मिलाएर तपाईँले सर छर्ने। अब त्यसमा छर्दाखेरि तपाईँले के गर्ने, यो एग्री प्लस छर्न नछोड्ने, यो एग्री प्लस ल्याउनुपर्छ। यो के छ, पातमा तपाईँले छर्नुहुन्छ भने त्यो सारा दबाईलाई पातदेखि डाँठ हुँदै जरासम्म पुर्याउने काम यसले गर्छ। यो स्टिकर होइन, यो तपाईँको स्प्रेडर, वेटर, एक्टिभेटर हो। यसले तपाईँको अहिले म तपाईँलाई यहाँ देखाउँछु, तपाईँले थाहा पाइहाल्नुहुन्छ, त त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके,
यो चाहिँ प्रति ट्याङ्की कति लगाउने?
21 छिन सर, यो 5 देखि 7 एमएल एक ट्याङ्की बराबर। अब यहाँ हेर्नु, यसको म तपाईँलाई थोरै डेमो देखाउँछु, तिमी यताबाट खिच त। ओके, अब जस्ट हेर्नुहोस् है, यहाँ यो दुईवटा ग्लास छ नि, यो दुईवटा ग्लासमा म एउटा स्प्रे ट्याङ्की बनाउँदैछु है सर। ल यहाँ हेर्नुहोस्, यो स्प्रे ट्याङ्कीमा मैले पानी हालेँ, अब यसमा पनि म पानी हाल्छु। अब यो दुईवटा ट्याङ्कीमा सबभन्दा राम्रो ट्याङ्की कुन बन्छ? मानेको पात छ भने ल्याउन सर, कतै भेटिन्छ भने
कालो कचुको पत्ता छ?
पिँडालुको
दुईवटा सुगर ल्याउनु न।
लु हेरौँ त सर।
अँध्यारो होला कहाँ
टर्च यहाँ छ।
एउटै भए पनि त्यसलाई च्यातेर दुईवटा गिलासमा हालिदिने भइहाल्छ।
ल अब जस्ट हेर्नुहोस् है,
कछु कहाँ कता छ कछु? घरवालाले देखाउनु पर्यो त, कहाँ देख्नु छ?
ल ठिक छ, त्यो पनि केही छैन। अब यहाँ हेर्नुहोस् है, मैले के गरेँ भने नि, अब यसको गुण के हो, यो कस्तो चिज हो।
कहाँ सुँगुर पालेको राखेको छ मेरो अहिले।
अब यो फेरि अहिले हामीले यहाँ तपाईँलाई देखाउँदैछौँ, तर 6 महिनाभित्रमा तपाईँले
नाली खोली सबै निकालेको।
धानमा गमराको दबाई।
बनाउनुपर्छ। हेलो, सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ।
ल 6 महिनाभित्रमा तपाईँले बनाउनुपर्छ। तपाईँले बनाएर तपाईँले आफैले प्रयोग गर्ने र तपाईँले चाहँदाखेरि बेच्ने पनि।
ल यहाँ हेर्नु है, म यो दुई चार थोपा यसरी थोरै यहाँ मिसाइदिएँ। कहाँबाट चुह्यो हो?
बिर्को फुटेको छ सर।
ओके, अब हेर्नुहोस् है, यसलाई म थोरै फिटिदिन्छु। ल अब यो दुईटा ट्याङ्कीमा म यो पाउडर छ नि, यसलाई तपाईँले पाउडरको दबाई सम्झिनु या तेलको दबाई सम्झिनु या लिक्विड सम्झिनु, जे सम्झिनु। यसलाई हामी के गर्छौँ भने यो थोरै पाउडर हामी यसमा हाल्छौँ। अब यहाँ हाल्दाखेरि यो पाउडर घुलिएन, जिउको त्यो छ, तर यो पाउडर यहाँ हाल्नुहुन्छ भने के हुन्छ, यहाँ के भयो, पाउडर तपाईँको गल्न थाल्यो, तल जान थाल्यो।
कालो सेतो दुइटा ल्याएको छु।
ल
कालो पनि
ठिक छ।
ल ठिकै छ ल।
भरे सेतो चाहियो भने फेरि कता
अब सुन्नु है, तपाईँले यहाँ हालेको पाउडर जिउको त्यो छ, यहाँको पाउडर घुलिसक्यो, घुलियो नि।
अहिले।
अब हेर्नु, यहाँ अघुलनशील अवस्थामा हुने सबै चिजलाई यसले घोल्न सक्यो, यी सबै घुलेर गयो। यो तपाईँको जिउको त्यो छ। क्लियर भयो सर? क्लियर भयो? पानीको रङ चेन्ज भयो नि। अब काम कुनले बढी गर्छ?
भोलि भोलि
घुलनशीलले गर्यो, त्यसले गर्यो।
जुन घुल्यो त्यसले गर्छ होइन? अब यस्तो चिज बनाउन हामी सिकाउँछौँ भन्दा तपाईँ सिक्ने कि नसिक्ने?
सिक्ने सिक्ने।
हेर्नुहोस् है, अब यहाँ एकदमै तपाईँको उत्सुकता ल्याउनु पर्यो र हामीले व्यवस्थित भएर तपाईँको अगाडि बढ्नु पर्यो। अब यसले काम कति हो गर्छ यो हेर्नको लागि ल म यो लोकलबाटै गरिदिन्छु। ओके, ल यसैबाट गरौँ त, यो पनि रहेछ। ल एउटा यो पातलाई हामी यसमा डुबाउँ, ल डुबाएर यसलाई छोडिदिउँ। तपाईँले स्प्रे गर्दाखेरिको नतिजा कस्तो आउँछ भनेर बुझ्नको लागि यो पनि लोकलै रहेछ। ल यसलाई पनि तपाईँको यहाँ हामी डुबाउँ। अब हेर्नुहोस् है, म यहाँबाट यो दुइटै निकालिदिन्छु।
बस्नु बस्नु न।
अब यो दुइटामा फरक आयो कि आएन सर? यो मजाले भिज्यो नि। अब यहाँ एकचोटि स्प्रे गर्नु भने काम गर्यो, यहाँ 10 चोटि गर्नु भने गरेन। क्लियर भयो?
भनेपछि हाम्रो पानी बगेर गएको
अब यो 5-7 ml मिसाउने कि नमिसाउने?
छैन।
अहिले तपाईँले किन्नुपर्छ है, 100 ट्याङ्की बन्छ, 600 रुपियाँ लाग्छ। सस्तो पऱ्यो कि महँगो पऱ्यो सर? कस्तो लाग्यो भाइ?
सस्तो सस्तो भयो, धेरै सस्तो।
धेरै सस्तो पऱ्यो। अब अझ सस्तो पार्नु तपाईँ बनाउनुहोस्, आफै गर्नुहोस्। क्लियर भयो सर? क्लियर भयो नि? त तपाईँले बनाउँदा हामी यो मात्रै बनाउन लाग्दैनौँ, यसमा मिसाएर पोषणको साथमा यो बनाइदिन्छौँ। क्लियर भयो? जे जे मिसाउनु भनेको छ त्यो सबै मिसाएर यो बनाइदिउँ भने तपाईँले अब एक ट्याङ्कीमा 500 ml यो मात्रै हाल्दा भयो कि भएन? क्लियर छ नि? त यसरी तपाईँले के गर्ने भने यो गुणवर्धक चिज तपाईँले मिसाएर मात्रै स्प्रे गर्ने। क्लियर भयो? तपाईँले जे सोध्नुभयो त्यसको जवाब मिल्यो। ल thank you so much. Okay,
मलाई पनि यो प्र्याक्टिकलले मैले धानमा त गवाराको दबाई यसपालि हानिनँ होइन, बिजी धानमा त्यही खोर्सानीवाला मसलावाला दबाई नै प्रयोग गरेँ। दुईचोटि स्प्रे गरेँ, त्यही सोह्र सन्चेमी लगाएर।
ल थोरै सानो अनुभव हाम्रो के अरे मिश्राजीको नाम बिर्सेँ मैले,
परशुराम मिश्रको
परशुराम मिश्र।
परशुराम मिश्राजीलाई थोरै आफ्नो व्यक्तिगत अनुभवको लागि म बोलाउँछु। एउटा जोरदार तालीले हामी सम्मान गर्छौँ। अब म पनि यहाँ छ
धन्यवाद सरले मलाई अलिकति समय दिनुभएको छ। यो कार्यक्रम आजभन्दा कति महिना थियो होला?
6 महिना लगभग, 6-7 महिना।
6-7 महिना, पुस फागुनतिरको कार्यक्रम होला।
फागुनको फगुवा होलीको समय।
त्यस पछाडिको कार्यक्रम थियो गाउँपालिकामा र यो कार्यक्रममा म पनि सहभागी थिएँ। रामदेव दाइले भन्नुभएको थियो र म पनि गएको थिएँ। अनि यही सरले भन्नुभएका यी कुराहरू मैले पनि एकचोटि सरकै मुखबाट ज्ञान लिएको हो। अनि यी औषधिहरू पनि जुन सरले सिकाउनु भएको थियो त्यसमा मैले त्यो मसलावाला जुन थियो त्यो बनाएको थिएँ धानमा, धान खेतीका लागि स्प्रे गर्नु, पलेराको दबाई हान्नु पर्दैन, गवाराको दबाई हान्नु पर्दैन भन्नुभएको थियो। अनि मैले सस्तै हो, पर्दैन भने किन गर्ने भनेर रामदेव दाइ बट्टा पनि दिनुभएको थियो त्यतिखेर, गाउँपालिकाले खर्च गरेको थियो र अनि त्यसमा बनाएको थियो, यो मसित छ त्यो औषधि पनि। अनि दुईचोटिसम्म धानमा स्प्रे गरेँ, मेरो धानमा त्यो बाला काटिने रोग त्यत्रो धेरै मात्रामा देखिएन, विषादी प्रयोग गरिनँ बिजी धानमा। अहिले यो धानमा चाहिँ त्यस्तो समस्या देखिनँ र मैले हानिनँ। अनि यो औषधि त्यो जुन अहिले पातमा टाँसेर दिनुभएको थियो नि, त्यो पनि मसित एक बट्टा छ, त्यो पनि प्रयोग गरेँ। मलाई त्यसमा चाहिँ कसरी गर्छ होला, यति थोरै चिज लगाउँदाखेरि कसरी गर्छ होला भन्ने थियो। आज त्यो प्र्याक्टिकलबाट म ढुक्क भएँ। अनि यो मलको बारेमा धेरैचोटि हामीले ट्रेनिङ पनि गरेको, त्यो सोइल सञ्जीवनी ल्याएर चाहिँ अहिले मैले आलु खेतीमा पनि प्रयोग गरेको छ। धान खेतीमा अघिल्लोचोटिको बिरी धानमा चाहिँ मैले थोरैमा लगाएँ। अब त्यसको रिजल्ट तुरन्तै अब डिएपीहरू लगाएकाले त्यत्रो ठुलो रिजल्ट त मैले देखाएर भन्न सकिनँ, यस्तो रिजल्ट आउँदो रहेछ भनेर मैले भन्न नसकेको। प्रयोग गरेको हो मैले केही मात्रा चाहिँ जे होस् नोक्सान गर्दैन रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा अलिकति भए पनि ज्ञान छ।
हेलो, हजुर, हामी कार्यक्रममै गर्दैछौँ अहिले। भन्न
त्यस सरले भन्नुभएको कुरा मैले यति भन्दै दुई शब्द।
लास्टमा हजुरलाई कन्क्लुजन के गर्छु भने नि, अहिले हजुरहरूले के गर्ने भने कमसेकम 1 देखि 2 कट्ठामा तपाईँलाई म अनुसारले तपाईँले काम गर्ने। अब अहिले यो क्लासले सबै कुरो क्लियर गरिएको छैन। तपाईँले भिडियो हेर्नुहोस्, किताब पढ्नुहोस्, बुझ्नु भएन? मसँग धेरै किताब छैन, 3टा 4टा कति किताब छ। यो 1 नम्बरको लागि ल्याएको थिएँ, अब त्यहाँ म पछि पनि दिन सक्छु। ल जम्मा जम्मी यहाँ 3टा किताब बचिया छ। कोही कोही लिन चाहनुहुन्छ भने 300-300 रुपियाँ लाग्छ, तपाईँहरूले लिन सक्नुहुन्छ। कोही लिनुहुन्छ? कसैलाई चाहिन्छ? के गर्ने?
एउटा दिन नखै म लिन्छु।
ल सरलाई एउटा जोरदार ताली, सर यता आइदिनु। अरू पछाडिबाट कोही? एनीबडी कोही? ल सरले यो
त्यसमा नि अनेकौँ चिजको तपाईँको
एकैछिन। अरू कोही सर? यो राखिदिउँ होइन त।
पुस्तक।
ल हजुर पनि आउनु, जोरदार ताली। ल एउटा बाँकी छ सर, कोही लिने भए लिनुहोस्।
भयो भयो भयो, बस्नु, त्यहीँ बस्नु,
मलाई दिनुहोस् सर एउटा।
ल एउटा सरलाई, सर पनि आउनुहोस्।
त्यहीँ बस्नु भयो, यहीँ बसेँ त।
होइन सर यतै आउनु,
ठिक छ सर।
यता आउनु, यता आउनु न,
हुन्छ हुन्छ सर, यहीँ हामी बसिहाल्छौँ, भइहाल्छ, केही
भयो
होइन आउनु आउनु
छैन केही छैन, बस्नु
भयो हुन्छ।
आउनु आउनु आउनु, यता आउनु, यता आउनु सर, सर यहाँ आउनु।
यहाँ बस्नु बस्नु, बसिरहेको मान्छे बस्नु। यहाँ हुन्छ, यहीँ बस्छु हामी, यहीँ बस्छु।
ल नआउनु भए यहाँ उभिउँ त सर, हजुर पनि आउनु दाइ।
किताब लिएर उभिनु भयो।
ल एउटा हजुरले यो दुई खाले किताब छ कि सर, 60-60 पढ्नु
हजुर अँ।
तपाईँ आउनु न।
होला।
अच्छा हुन्छ, ठिक छ।
अच्छा
एउटा उहाँलाई।
प्राकृतिक स्वास्थ्य
ओहो दाइलाई अप्ठ्यारो रहेछ नि। ल केही छैन।
जीवनको आधार।
धान काटेर नि।
ल तिमी यता आएर नि भिडियो बन्द गरेर यहाँ फोटो ल्याऊ त हाम्रो। ल दाइ।